सरकारको कार्य सम्पादन 30% पनि छैन। यसको मतलब गभर्मेन्ट असक्षम छ, पदमा बस्न हुँदैन थियो। हामीले राजतन्त्र फाल्नु नपर्ने रहेछ, हामीभन्दा त बेटर उही रहेछ। राजा अहिले खुलेआम एक्लै हिँडिरहेको छ, उसलाई सुरक्षा चाहिएको छैन। हाम्रो देश हेर्नुहोस् न, नेताहरू हिँडेको ट्रम्पले मात्र होइन कि इयुले अरू कन्ट्रीले बन्द गरिदियोस्, अनि त्यहाँबाट हामीले दुःख पाएर हामी काम गर्न सक्छौँ, अनि हामी भ्रष्ट नेतालाई फाल्छौँ। त्यति बेला
संसदप्रति सरकार उत्तरदायी हुन सकेन, छँदै छैन कि अहिले के
छँदै छैन नि। भए सात बुँदे सम्झौता गरेर संसदले बाइपास गर्न मिल्छ?
भन्छ कि हाम्रो नेतृत्व अहिले के गलत ट्र्याकमा अगाडि बढ्दैछ?
महागलत, यो त ट्र्याकमै छैन नि। यति छ, हेर्नु, यो त छाडा छ। यो कस्तो सरकार हो?
यहाँले सामाजिक सञ्जाल सम्बन्धी विधेयकको कुरा गर्नुभयो,
सामाजिक सरकार रोक्ने मान्छेले बोलेको कुरोमा त्यत्रो कडा सजाय, त्यो घुस खाएर देश बिगारेकोमा त्यहाँ सजाय एकदम नोमिनल सजाय छ।
के राजा चाहिँ फेरि अब एक्टिभ हुने ढङ्गले अलिकति मुभ हुन खोजेको सङ्केत चाहिँ मिल्या हो?
जसले शङ्का गरे नि यिनीहरूको सानो दिमाग यसैबाट थाहा हुन्छ कि यिनीहरूको दिमाग रहेछ भन्ने थाहा भयो। राजा पनि एउटा बोनाफाइड सिटिजन बुझेनन्।
युएसएडको रकमहरू नेपालमा मिसयुज भयो, दुरुपयोग भयो, त्यसमा छानबिनमा जान जरुरी छ कि छैन?
बिल्कुल जरुरी छ, गर्नु पनि पर्छ, तर गर्दैनन्।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी विभिन्न आँकडाले नेपालको साख अन्तर्राष्ट्रिय जगतमा झन्झन कमजोर देखिँदै गएको छ। सुशासन दिन नसक्ने हाम्रो नेतृत्वको रियाक्टिभ पोलिटिक्सले के नेपालमा राजनैतिक स्थिरता दिन सक्ला? आज हामी यिनै सेरोफेरोमा संवाद गर्नेछौँ। आज हामीसँग सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी हुनुहुन्छ। पछिल्लो एफटिएफको रिपोर्टलाई हेरौँ। सम्पत्ति शुद्धिकरणमा नेपाल झन् खराबको सूचीमा परेको छ र ग्रे लिस्टमा परेको छ। अबको 2 वर्षभित्र प्रणालीगत सुधार गर्न नसके नेपाल ब्ल्याकलिस्टमा पर्ने निश्चित जस्तै देखिन्छ। त्यसपछि त्योभन्दा अगाडिको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पछिल्लो रिपोर्टलाई हेरौँ। नेपाल अति भ्रष्ट देशको सूचीमै छ र त्यसपछि पनि अझ अर्को अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले अमेरिकी नागरिकको करबाट आएको अनुदान सहयोग नेपालमा दुरुपयोग भएको छ, चाहे संहिताको नाममा चाहे धर्मान्तरणको नाममा भनेर पब्लिकली आइसकेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले अब देश बनाउने बेला आयो, सहयोग गर भनेर भन्दा नेतृत्व सशङ्कित छ गणतन्त्रवादी नेतृत्वहरू। हामी रियाक्टिभ पोलिटिक्स मात्रै गर्ने या सुशासन पनि मुलुकमा अगाडि बढाउँदै लाने अवस्था के देखिन्छ? अब कहाँ सुधार गर्न आवश्यक छ? हामी पूर्व न्यायाधीश बलराम केसीसँग संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अन्तर्राष्ट्रिय जगतमा यति बेला नेपालको साख कुन अवस्थामा देखिन्छ?
नेपाल एउटा अति करप्ट देश मानिएको छ। अहिले मुख देखाउन नहुने अवस्था छ। तपाईँले आफ्नो त्यो सुरुको उद्घोषमा सबै चिज कभर गर्नुभयो। ट्रम्पको रोकेको म त्यसलाई समर्थन गर्छु। अरू एड एजेन्सीले रोक्नुपर्छ। उनीहरूको पैसाबाट यहाँ चाहिँ करप्सन बढाएर नेताहरूले मोज गरिरहेका छन्, त्यो मिसयुज भइरहेको छ। अर्को के भने नेपालको निधारमा अहिले दुई तिनवटा टिका लागेको छ। सरकारको कार्य सम्पादन 30% पनि छैन। यसको मतलब गभर्मेन्ट असक्षम छ, पदमा बस्न हुँदैन थियो। अर्को के भनेदेखि नेपाल 107औँ करप्ट कन्ट्री हो भनेर चाहिँ नि ट्रान्सपेरेन्सी इन्टर जसले निष्पक्ष मूल्याङ्कन गर्छ उसले हामीलाई 107औँ भ्रष्ट देशमा पारेको छ। अर्को के भने त्यो एफएटिएफ छ नि, फाइनेन्सियल एक्सन टास्क फोर्स, त्यसले के भने तिमीले मनी लन्ड्रिङलाई खुब प्रोत्साहन गरेको छौ, तिमीले त्यो कन्ट्रोल गर्न सकेनौ, त्यस कारण तिमी on way to black list छौ भनेर हामीलाई वार्निङ दिएको हो। अर्को कुरो के भने हाम्रो देशलाई लिड गर्ने त मन्त्री परिषदले हो क्या। किनभने संविधान बनाउँदै जुनसुकै देशमा पनि क्या तिनवटा अङ्ग हुन्छ। तिनवटा के भने तिमी न्यायपालिकाले मुद्दा परेको मात्रै तिमीले छिन्ने काम भनेर तोक्दै आउँछ, अनि संसदलाई तिमी कानुन मात्रै बनाउने काम भन्दै आउँछ, अनि कार्यपालिकाले के भन्दै आउँछ त्यो दुईटाले गर्ने काम भएको सबै तिम्रो जिम्मा, देशलाई लिड गर्ने तिमीले हो, बाँकी अधिकार सबै तिम्रो, तिमी विकास गर, तिमी इमान्दार हुनुपर्छ, इमान्दार हो, भिजनरी हुनुपर्छ भनेको थियो। हामीहरूकहाँ त्यसको ठिक उल्टो कसरी देखियो भने एउटा राम्रो विद्यार्थीले 100मा कमसेकम 90 अङ्क ल्याउँछ नि, हाम्रो विद्यार्थीले के भने 30 अङ्क लिएर आयो। त्यो विद्यार्थी कस्तो होला? त्यो वर्स्ट विद्यार्थी त्यो थर्ड क्लासवाला विद्यार्थी होइन। त्यस्तो विद्यार्थीलाई माथि क्लास चढ्न गाह्रो पर्दैन। हामीलाई अहिले शासन गर्नेले 30% पाउन सकेका छैनन्। प्रधानमन्त्री आफैले इन्ट्रोड्युस गरेको कार्य सम्पादन मूल्याङ्कन मन्त्रीहरूको उहाँ आफैले हिजो 27% पाएको छ, कुनै पनि मन्त्रीले 50% गएको छैन। अब करप्सनपट्टि कुरा गरौँ, त्यो ट्रान्सपेरेन्सी इन्टरनेसनल कसैको भन्सुन लाग्ने का होइन, उसले संसारको 193 देशको वाच गरिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ, मिडियाबाट थाहा पाउँछ उसले, कानुनबाट थाहा पाउँछ उसले, यहाँको एक्टिभिटीबाट थाहा पाउँछ उसले। उसले इम्पार्सल मूल्याङ्कन गर्दा यो नेपाल त 107 भन्दा माथि हुँदैन, यो त अति करप्ट कन्ट्री भनेर हामीले ट्याग निधारमा ट्याग लागिसक्यो। अब यो अवस्थामा तपाईँ हामीले के आश गर्ने हेर्नुहोस् त, एउटा बताइहाल्नु तपाईँलाई, नेपालको संविधानमा 60 भन्दा बढी ठाउँमा के लेखाएको छ तपाईँलाई थाहा छ होला। हेर्नुहोस्, स्वाधीनता, स्वाभिमान, सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र अब सुशासन लेखेको छ। जसको निधारमा तिमी भ्रष्ट भनेर ट्याग लागेको छ, जसले राज्य सञ्चालन गर्छ तिमी चाहिँ इनएफिसियन्ट, तिमीलाई 30 अङ्कमा दिनु मिल्दैन भनेको छ। अनि त्यो निर्जीव संविधानमा त्यहाँ स्वाभिमानता लेखेर के काम आयो 60 भन्दा बढी ठाउँमा? त्यो हामीलाई यसरी धोका दिएको छ। हेर्नुहोस्, अब यो छोटो बताउँ, यो किन भयो भने तपाईँको नि हाम्रो कस्तो जुरिस्प्रुडेन्स डेभलप गरियो भने क्या, त्यो देशको सर्वश्रेष्ठ व्यक्ति कार्यपालिकाको नेता हुनुपर्छ। हाम्रो सबभन्दा वर्स्ट अहिले हाम्रो नेताहरू भइरहेका छन्। त्यो यहाँ के भइदियो तपाईँ हेर्नुहोस्, त्यो पञ्चायतको पालामा पञ्चहरूले लास्ट टाइमतिर खाए, अब हामीले किन खान नहुने भने त्यो जुरिस्प्रुडेन्स गइरहेका छन्। अब यिनीहरूलाई त के भने हेर्नुहोस्, बहुदल भन्ने हो, प्रजातन्त्र भन्ने हो भने नि राजा पनि एक कम्पोनेन्ट हो। तिमी पनि पहिला राजा थियौ, हामीले तिमीलाई फालेको, तिमीले भाषण गर्यौ त के भयो त्यो, हामीले त हाम्रो त क्रिटिसाइज हो त्यो, हामी त यो अनुसार त सुधार पो गर्नुपर्ने रहेछ। अझ यिनीहरूले अझ अगाडि बढ्ने भने नि हामीले राजतन्त्र फाल्नु नपर्ने रहेछ, हामीभन्दा त बेटर उही रहेछ। ऊ जहाँ गए पनि राजाको मान्छे पछि लागेका हुन्छन्, हाम्रो त्यो कार्यकर्ता लगाएर पछि लगाउनु पर्ने हुन्छ। राजा अहिले खुलेआम एक्लै हिँडिरहेको छ, उसलाई सुरक्षा चाहिएको छैन। हाम्रो हेर्नुहोस् यहाँ नेताहरू हिँडेको त्यो
भनेपछि यी सबै दृष्टान्तले हाम्रो साख के झन्झन गिर्दो अवस्थामा अहिले
गिर्दो। अनि म के भन्छु हेर्नुहोस्, त्यो ट्रान्सपेरेन्ट ठिक टाइटल दियो, अझ 107 होइन कि अझ त्योभन्दा बढीमा गर्नु पर्थ्यो भन्छु म त। ट्रम्पले मात्र होइन कि इयुले अरू कन्ट्रीले बन्द गरिदियोस्, अनि त्यहाँबाट हामीले दुःख पाएर हामी काम गर्न सक्छौँ, अनि हामी भ्रष्ट नेतालाई फाल्छौँ। त्यति बेला हामी हेर्नुहोस् न, कोरियनले 1953मा ध्वस्त भएको देश आफैले गर्दा त्यस्तो बनायो। जापानमा तपाईँको न्युक्लियर बम खसाएको देश आज कस्तो भयो, हिटलरको जर्मनीमा त्यो वर्स्ट देश कस्तो भयो। नेपाली अहिले तपाईँ दुःख पाएको छ छैन नि। अहिले त ब्ल्याक मनी, करप्ट मनी, यो सम्पत्ति शुद्धिकरण होइन कि सम्पत्ति अशुद्धिकरण गरेको कारण त ब्ल्याक मनीले खेलिरहेको छ।
हजुर, भनेपछि अहिले यो दृष्टान्तहरूले छ नि, यहाँले अलि आक्रोशित मुद्रामा पनि आउनुभयो, देश बिग्रिएको छ भन्ने भान भएर पनि होला होइन। अहिले नेपालमा चाहिँ के कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका एक आपसमा चेक एन्ड ब्यालेन्सको अवस्थामा छैन?
चेक एन्ड ब्यालेन्स कस्तो हुनुपर्ने भने क्या तपाईँको संसदले सरकारलाई अविश्वासबाट फाल्ने, अनि संसदले अनुमोदन गर्ने, नियुक्तिहरू गर्ने, यी भनेको हुन्। अहिले त हेर्नुहोस् हाम्रो सिस्टम कस्तो भने क्या, संसदप्रति सरकार एकाउन्टेबल हुने हाम्रो व्यवस्था अहिले त्यो छैन। अहिले संसदको वास्तै गरेको छैन। अहिले एकाउन्टेबल के छ तपाईँलाई थाहा होला, 84सम्म एमालेको सरकार पनि कङ्ग्रेसप्रति एकाउन्टेबल छ, किन उसले गर्दा पदमा बस्न पाइन्छ। कङ्ग्रेस एमालेप्रति एकाउन्टेबल छ, उसले गर्दा कङ्ग्रेसको पालो आउँछ। यता पालै पालो खेल्छ नि, पालै पालो कुरो। त्यसका संसदप्रति एकाउन्टेबल होइन, डर त संसदको त हुनुपर्ने हो। संसद अहिलेको आजको दिनमा नि त्यो सरकारले 30% पनि कार्य सम्पादन गर्न नसकेपछि त्यो संसद तगडा हुँदो ताजा हुँदो त त्यो विपक्षले नमारिएको भएदेखि के गर्नु पर्थ्यो तपाईँको अविश्वास प्रस्ताव फाल्नु पर्थ्यो। तर अहिले फालिँदैन। मैले भने एमाले कङ्ग्रेसप्रति एकाउन्टेबल, कङ्ग्रेस एमालेप्रति एकाउन्टेबल, किनभने मिसन 84 भनेर त्यो अब 3 वर्ष त राज गर्नु छ। अनि तपाईँको यो देशमा त्यो के अरे 107औँ नपुगे, त्यो एफएटिएफले नगरे, ट्रम्पले नरोके, कसले रोक्ने? म त ठिक गरिरहेको देख्छु,
भनेपछि संसदप्रति सरकार उत्तरदायी हुन सकेन, छँदै छैन कि अहिले के
छँदै छैन नि। भए 7 बुँदे सम्झौता गरेर संसदले बाइपास गर्न मिल्छ?
भनेपछि के हाम्रो नेतृत्व अहिले के गलत ट्र्याकमा अगाडि बढ्दैछ?
महागलत, यो त ट्र्याकमै छैन नि। यति छ, हेर्नु यो त छाडा छ। छाडा किनभने तपाईँ हेर्नुहोस्,
तर विपक्षी पनि त छ नि, सरकार गलत ट्र्याकमा होला, विपक्षीको भूमिका?
यता हेर्नुहोस्, अहिलेको सरकारले कङ्ग्रेसको बुइचडिरहेको छ, उसले बोकिरहेको छ, कङ्ग्रेसले बोकिरहेको छ। कङ्ग्रेस त एउटा तपाईँको सबभन्दा पुरानो प्रजातन्त्रप्रति आस्था भएको त्यत्रो तपाईँको बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईले स्थापना गरेको पार्टी हो नि। म त के भन्छु भने माथिबाट तिनीहरू त रोइरहेका होलान्। हाम्रो कङ्ग्रेस, हामीले त्यो राजासँग हामीले मुकाबिला गरेर हामीले प्रजातन्त्र लिएर आयौँ। हाम्रो ल्याएको प्रजातन्त्र पदको लागि थिएन, प्रजातन्त्र बनाउँदा थिएन। पञ्चायतमै हामीले चाहिँ राजासँग मिलेको त हामी त आजीवन प्रधानमन्त्री हुन्थ्यौँ भनेर देखिरहेका होलान्, तिनीहरू रोइरहेका होलान्। आजको हेर्नुहोस् त्यो कङ्ग्रेसको गति हेर्नुहोस् त, यस्तो हुँदा पनि त्यो पदमा बसेर समर्थन गर्यो। अहिले हेर्नुहोस्, अहिले त के गर्नुपर्छ तपाईँ, यो सरकारलाई 3 वर्ष चल्ने दिने हो भने नि या अझ के के हुन्छ के के हुन्छ भन्नै सकिँदैन। अहिले गर्नुपर्ने त के भन्दा तपाईँ हेर्नुहोस्, सिद्धान्त के भने नि, गरिब देशले 5 वर्षभित्र चुनाव गरायो भने अर्थतन्त्रले धान्न सक्दैन, स्थायित्व हुँदैन, आर्थिक विकास हुन सक्दैन भनेर 5 वर्ष पर्ख भने हो त्यो। यो दुईटा सरकारको त्यो पालै पालो यसरी पहिला त भ्रष्टाचार गर म चुप लाग्छु अनि तेरो पालामा त गर म चुप लाग्छु भन्ने किसिमले 3 वर्ष त राख्नै हुँदैन। अहिले म हेर्नुहोस्, म त के देख्छु भने, म पोलिटिकल एनालिस्ट त होइन, तर म के देख्छु भने तपाईँको हेर्नुहोस्, हाम्रो अहिले यो साउथ एसियामा दुई तिनवटा कन्ट्रीमा त्यो आर्मी बडो पदको लोभी छ। नेपालको आर्मी त्यस्तो छैन। त्यो लोभी आर्मी हुने हो भने त यदि इन केस म कु गरोस् भन्दिनँ, म डेमोक्रेसी मार्न चाहन्न, कु गरे पनि जनताले साथ दिने अवस्थामा छन्। राजाले मागेर राजाले साथ दिनु त स्वाभाविकै भइसक्यो अहिले। तपाईँ हामीले के पायौँ त भन्नुहोस् यी दुइटाबाट। हेर्नुहोस्, पहिला सुरुमा के सात बुँदे पाउनुहोस्, सात बुँदेले के भन्यो भने तपाईँको सात बुँदेको जिस्ट यही हो नि, हामीलाई त्यो सानो दलसँग मिलेर त काम गर्ने क्षमतै आउन सकेन, बलै भएन, सात बुँदेबाट नहुने रहेछ भनेर नि एउटा ठुलो दलले सात बुँदेले हामीले काम गर्न सकेनौँ, के सिकाउँदै सिकाएन भनेर भन्यो।
यति बेला के
दुईवटा ठुलो मिल्यो भने त बुद्धि आउँछ कि भनेर दुईवटा ठुलो ठुलो दल मिलेको नि त्यो। अब अहिले के भयो त हेर्नुहोस् त, दुईवटा केही भयो, दुईवटा ठुलो दल मिलेको सरकारको जाँच लिँदाखेरि 30% ग्रेस मार्क दिएर 30% पाउने, अनि 30% वाला विद्यार्थी कस्तो हुन्छ?
प्रोसेसमा होला नि, एउटा चाहिँ कार्य सम्पादन मूल्याङ्कन चाहिँ 30% नआएको भयो, अर्को चाहिँ यति शक्तिशाली कङ्ग्रेस र एमाले भनेको सरकारले तयार पारेको अध्यादेश राष्ट्रपतिबाट सिफारिस भइसक्यो, स्वीकृत भइसक्यो, संसदमा पेसै हुन सकेको छैन।
हुन सकेको छैन जस्तो। अब यो उनीहरूकै भनाइ हो नि, तपाईँ हाम्रो भनाइ हो नि, यो सानोले हामीले सानो सकेनौँ, दुईवटा ठुलो मिल्यो भने आँट आउँछ कि, सकिन्छ कि, बुद्धि आउँछ कि, बल आउँछ कि भनेर गरे हो नि। कति काथर पर्ने हेर्नुहोस् त।
हजुर
एउटा दलले देश चलाउन नसक्ने, अर्को ठुलो दलको मद्दत चाहिने, यिनीहरू यहाँ बस्ने क्षमता कसरी हामी कसरी सहिने भनेर
हजुर, सत्ता पक्षको यो हविगत देखियो होइन, प्रतिपक्षको हविगत चाहिँ के देख्नुहुन्छ?
यहाँ कुन चाहिँ नि तपाईँको दुधले धोएको दल छन् र भन्नुहोस् त। त्यो ती विपक्षी मात्र को हुन् र हेर्नुहोस् त, यिनीहरू पनि हामीले देखेको होइन। तै अहिले के छ भने तपाईँको विपक्षी अहिले त नम्बर छैन, चुप लाग्ने भयो, तर तपाईँको एभाइलेबल दुईवटा ठुलो भनिएका पार्टीभन्दा त्यो विपक्षीको नेता कम बोल्छ। हुन त के भन्छ धेरै मान्छे, हजार मान्छे मारेको सपोर्ट त गर्न मिल्दैन, तर के भन्छ तपाईँको कम बोल्छ, सीमित बोल्छ, राजनेताको जस्तो बोल्छ। पछिल्लो समयमा त के गरेको देखिएको नि त्यो। अहिले त हेर्नुहोस् त्यो के के बोले हो, के के बोले, त्यो त एउटा कमेडी जस्तो लाग्छ मलाई। त्यस्तो बोलेर पनि देश चल्छ हेर्नुहोस् त्यो कुनै
प्रचण्डको भोलि कमेडीको जस्तो भयो कि प्रधानमन्त्रीको?
होइन। प्रधान मैले यिनीहरूको नाम मैले ल्याएँ कि अब हेर्नुहोस् कस्तो भने तपाईँको हामीलाई लिड गर्ने मान्छेको बोली हेर्नुहोस्, भाषण हेर्नुहोस् त्यो, अनि त्यो हेर्नुहोस् नेताको बोली त कस्तो हुनुपर्छ, त्यो त टाइटल हुनुपर्छ, त्यसलाई इलाबोरेट गर्ने खालको हुनुपर्छ नि।
प्रतिपक्षी दल भन्नुभयो।
केनेडीले के भनेको थिए, तपाईँ अमेरिकी जनता अमेरिकाले के दिन सक्छ वा आश नगर्नुहोस्, तपाईँ के दिन सक्छ त्यो भन्नुहोस् भने त्यस्तो बोली चाहिन्छ क्या। हाम्रो अहिले मूल्याङ्कन गर्नुहोस् त, कस्तो कस्तो स्पिच कस्तो छ हेर्नुहोस् त।
हजुर, भनेपछि नेतृत्वले आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न सकेनन् भन्ने भयो होइन।
कहाँ नेतृत्व यस्तो नि,
अर्को यहाँले एउटा आशंका गर्नुभयो नि, एउटा अलिकति दूरदर्शिता हो कि जसो, यदि यही गठबन्धनको सरकारलाई 3 वर्ष टिक्न दिने हो भने अझ खराब स्थिति आउँछ भन्नुभयो नि, त्यो खराब स्थिति कस्तोसम्मको आकलन गर्नुभएको छ?
हेर्नुहोस् संविधान ध्वस्त हुन्छ, धेरै अध्यादेशहरू जारी हुन्छन्, कि ठाउँमा धेरै आफ्नो मान्छेहरू घुसाइन्छन्, संवैधानिक परिषदलाई ज्यादै दुरुपयोग गरिन्छ, संवैधानिक परिषदबाट नियुक्ति हुने करप्सन कन्ट्रोल गर्ने मान्छेहरू अहिले पनि सरकारको नियन्त्रणमा छ, त्यसलाई अझ बढी सरकारको नियन्त्रण राखिन्छ। खाली भइसकेपछि अलिकति शर्त गरिन्छ, तिमीलाई हामी जागिर दिन्छौँ, तिमीहरूले रिटायर भएर बसेको छौ, जागिर दिन्छौँ, तिमीले अरूलाई पक्रेको जस्तो देखाउनु, हामीलाई पक्रिने होइन भनिन्छ त्यहाँ। त्यो मात्र होइन कि तपाईँ हेर्नुहोस् अरू अनि हाम्रो सातै प्रदेश अनि सङ्घीयताको हाम्रो 751 सरकार छ नि, त्यसलाई अहिले के छ भने तपाईँको सङ्घीयता लागु हुने अब अगाडिको अवस्था जस्तो बिहेभ गरिएको छ त्यो। यो सङ्घीयता हामीले अमेरिकाको सिकेर ल्याएको। अमेरिकामा तपाईँको 50वटा स्टेटमा त्यो वासिङटन डिसीले कहिले पनि कन्ट्रोल गर्दैन। हुन त अलिक फरक छ हेर्नुहोस्, उनीहरूको 50वटै कन्स्टिट्युसन छ, उनीहरू वास्ता गर्दैनन्, खालि डिफेन्स र फरेन पोलिसी हो। हाम्रो त के भन्छ तपाईँको बल्जबसँग एक्सपेरिमेन्ट नगरिकन लिएर आएको हुनाले अहिले पनि कुन सिडिओ थियो पहिला राजाको पालामा अनुसार जस्तै नि त्यही किसिमको व्यवहार गरिराखेको छ त्यहाँ। त्यो भइदिए भए तपाईँको आज 10 वर्षसम्म कानुन नभइकन रोक लगाउन मिल्छ, यहाँबाट तपाईँको सम्बोधन गरेर काम गर भनेर भन्ने रे, अब्जर्भ गर्ने रे। अनि यो एक्सपेरिमेन्टल अवस्थामा ल्याएको चाहिँ के हेर्नुहोस्, ल्याउने मान्छेलाई पनि कुनै अनुभव थिएन, अहिले त्यो 7 प्रदेशको सरकारलाई पनि खासै अनुभव छैन र सिंहदरबार बस्ने पनि सिंहदरबार बस्ने विरोधै गर्दै थिए नि। यो सानो देशमा के को संहिता यिनीहरू भन्दै थिए नि, अब यिनीहरू त अहिले सिक्दै पो छ नि त, त्यसको असर त देशलाई परेछ नि,
भनेपछि 3 वर्ष यही सरकार रहनुभयो भने चाहिँ अझ खराब स्थिति आउँछ, सेटिङमा जान्छ, नेतृत्व अझ बढी पथभ्रष्ट हुन्छ।
महाखराब हुन्छ। अब अझ हेर्नुहोस्, भ्रष्टाचार अति बढ्छ, अध्यादेश अति चल्छ, देश छाडा हुन्छ अनि सरकारी ढुकुटी मासिन्छ, हाम्रो मान्छे होइन, राम्रो मान्छे होइन, हाम्रो मान्छेको बिगबिगी हुन्छ यहाँ। अनि त्यसपछि यो हाम्रो एउटा उखान छ नि त, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्छ नि। अहिले हेर्नुहोस् कति काण्ड छ हेर्नुहोस् त, त्यो काण्ड त्यो अहिले एफएटिएफले ब्ल्याक ग्रे लिस्टमा राखेको र अनि यो ट्रान्सपेरेन्सीले 107मा राखेको त्यही हो नि। त्यो हाई लेभलको करप्सन हो। त्यो करप्सनबाट तपाईँ हामी व्यक्तिले दोष लगाउँदैनौँ, त्यो करप्सनमा छानबिन गर्नु पर्दैन। तपाईँले अस्ति पोखरामा देख्नु भएन, मन्त्रीले बेलुन उडाउँदाखेरि आगो लाग्यो अनि ती मन्त्रीलाई दौडाएर चाहिँ तपाईँको किर्तिपुर अस्पतालमा राखियो। त्यो नेचुरल कजेसमा 8 सदस्यीय त्यहाँ छानबिन आयोग गठन भयो। अहिले यो सरकार नेतृत्व दिने जुन देश सरकार छ नि, त्यो सरकार विरुद्ध के के छैन? गिरिबन्धु छैन, क्याम्बोडिया छैन, भुटानी शरणार्थी छैन, गोकर्ण रिसोर्ट छैन, ओम्नी छैन, विभिन्न छैन। त्यो मन्त्रीको बम पड्किँदा 8 सदस्य आयोग गठन हुने, बेलुन पड्किँदा त्यो हुने, अनि यो हुँदा त्यहाँ छानबिन गर्नु पर्दैन।
बम होइन बेलुन,
हामी पो चुप लाग्छौँ, हामी थाकिसक्यो। तपाईँ हामी कति सडकमा उत्रिने मान्छेहरू भनिरहेका छन्, मिडियाले तपाईँहरूले कति लेख्ने कति बोल्ने, तपाईँहरूले जनता थाकेको छन्, तर त्यो त्यसै चुप लाग्न पाइन्छ? त्यही भएर होइन तपाईँको त्यो राखेको। अझ म त के भन्छु भने 107 त धेरै कममा राखेको छ। म त यही सिस्टम र यही व्यक्तिहरू रहने हो भने त म देशको हितको लागि तपाईँ हाम्रो जन म के भन्छु भने अर्कोमा त तपाईँले 107 होइन कि धेरै अझ 100 अङ्क बढाइदिनुहोस् भन्छु म, अनि यिनीहरूलाई चेताउन जस्तो लाग्छ मलाई।
तपाईँले चाहेर 100 अङ्क थप त बढ्दैन। अब जापान गरेकै 180वटा देशको सर्वे गरेको छ होइन?
पर त्यो नगरिकन हेर्नु स्वदेशबाट यिनीहरूलाई केही गर्न सकिँदैन, विदेशबाट दबाब आउनु पऱ्यो।
हजुर
अति भयो तपाईँको, अति भयो।
हो। अब त्यहाँ अति भयो भन्ने कुरामा त 107 पनि कमै छ, यहाँको भ्रष्टाचारको मात्रा हेर्दा त अझै बढी छ भन्ने यहाँको अनुमान भयो होइन।
व्यवहारमा त धेरै छ नि, हो
अहिले जस्तो अति भ्रष्टको सूचीमा चाहिँ साउथ सुडान छ नि, विश्वकै अति भ्रष्ट हुने सूचीमा भनेर।
त्यो नजिक पुर्याउनु पर्थ्यो भन्छु म त। यस्तो पनि हुन्छ तपाईँको। ए हेर्नुहोस्,
त्यति भयो भने त अनि के हामी घरबाटै बाहिर ननिस्किनु, विदेश जाने त के एयरपोर्टबाटै फर्किनु?
सुन्नुहोस् सुन्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, हाम्रो यो देश कस्तो थियो? शान्त थियो, सुन्दर थियो, टुरिस्टहरू आउँथे। अनि तपाईँको के थियो तपाईँको, हामीले त पञ्चायतलाई चेन्ज गरेर लिएर आएको। पञ्चायतको म तारिफ गर्दिनँ। पोलिटिकल सिस्टममा पार्टी नभएपछि डेमोक्रेसी हुँदैन, अनि एब्सोल्युट मोनार्कीबाट कहिले पनि डेमोक्रेसी हुँदैन। तपाईँ हामी त फ्रिडम हो नि। तपाईँ हेर्नुहोस् के कन्स्टिट्युसनल लमा के भनिन्छ क्या, मान्छेको डेमोक्रेसी खोज्थ्यो भने नि त्यसको एनिमल लिभिङ हुन्छ भन्छ। जनावरलाई एउटा घाँस चाहिन्छ, पानी पऱ्यो भने सेल्टर चाहिन्छ, पानी चाहिन्छ, त्यति हो। मान्छेलाई त बोल्नुपर्छ, मन लागेको कुरो कानुन नाग्नु हुँदैन, मन लागेको कुरो गर्न पाउँछ नि। अनि सोसाइटी तपाईँको नन करप्ट हुनुपर्छ, हामीले सरकारबाट हामीले चाहिँ अपेक्षा गर्नुपर्छ, त्यो हामीले पाउनुपर्छ। यो अहिले हामीले पाइरहेका छैनौँ। त्यसैले डेमोक्रेसी त चाहिन्छ चाहिन्छ, तर त्योसँग एकछिनलाई प्रजातन्त्र बिर्सेर कम्पेयर गर्नुहोस् त, त्यहाँ त यस्तो सुन्न स्क्यान्डल र स्क्याम त सुन्न पाइँदैन थियो नि, केही सुन्न पाइँदैन थियो नि। अहिले त तपाईँको न्युज पल्टाउनु भयो भने त्यहाँ त्यो दुरुपयोग भएको फेडरल सिस्टम अन्तर्गत हाम्रो सिंहदरबारले दुरुपयोग गरेको, सातै प्रदेशले महँगा गाडी किनेको, काम नपाएको, बिरामी तपाईँको यो के अरे हाम्रो डायलिसिस गर्न नपाएको, ओखती नपाएको, सुइसाइड गरेको, पुलिसले दरखास्त नलिएको, के मात्रै छैन भन्नुहोस् त।
नेगेटिभ समाचार मात्रै बढी आयो होइन।
त्यो सबै त्यही छैन, अब पोजिटिभ छैन।
अघि यहाँले भन्नुभयो नि जस्तो खराब सूचीमा अझ पर्छ, यही सरकार 3 वर्ष रन भयो भने यसले अध्यादेश मात्रै जारी गर्छ, मुलुकको ढुकुटी रित्तिन्छ भन्नुभयो होइन। मुलुक सरकारले चाहिँ चाहँदैमा अध्यादेश मात्रै जारी गर्न सक्छ र त्यो त फेरि संसदले अनुमोदन गर्नुपर्ने हुन्छ, पास गर्न सक्नुपर्ने हुन्छ होइन। जस्तो अहिले नै 6वटा अध्यादेश ल्याउँदाखेरि नै सरकारको हालत पञ्चर भइसक्यो, संसदमा पेस गर्न सकेको छैन। एकपछि अर्को अध्यादेश मात्रै जारी गर्नलाई त कानुनले पनि त रोक्छ नि।
ल तपाईँलाई प्रश्न गरिदिनुहोस्, कानुनले के भन्यो भने नि, हेर्नु यस्तो भनेको, हामी 275 जना सधैँ हुँदैनौँ, 6 महिनाको ग्यापमा हामी वर्षको दुईचोटि बस्छौँ। यही बिचमा हामीले कानुन नबनाइदिएको कारणले तिमीलाई कुनै गाह्रो परेछ भने तिमी संविधानसँग नबाजिने गरी आफूलाई चाहिने कानुन बनाऊ अनि हामीलाई पेस गर भनेको। त्यो अध्यादेशमा राष्ट्रपति लालमोहर लाग्ने बित्तिकै त्यो कानुन बन्यो, त्यो तुरुन्त काम गर्न पाइयो। अब त्यस हेर्नुहोस् अहिले के गरिरहेछ, संसद आउनु अगाडि के अरे संसद बोलाउनु अगाडि भरमार अध्यादेश जारी गरेर संसद बोलाइदिने कि चाहिँ नि संसद बन्द गरेर अध्यादेश जारी गरिदिने, यो त अति ठुलो बदमासी हो नि हो। मैले अस्ति आर्टिकल पनि लेखेको थिएँ, अति ठुलो बदमासी हो। अब हेर्नुहोस् यहाँ के भने संसदमा पेस गरेर त्यसलाई लिगलाइज गर्नु मात्रै हो। संसदमा पेस गर्नु अगाडि जुन काम गरिन्छ नि त्यो काम गरेको त वैध हुन्छ। अध्यादेश ल्याउने नै आजको जुन अस्तिको अध्यादेश छ नि त्यो अध्यादेश भूमि सम्बन्धी पास भने के हुन्छ तपाईँको, त्यो हाम्रो त्यो हाम्रो वन्यजन्तुका छ नि त्यो निषेधित क्षेत्रहरू, त्यो सबै व्यक्तिको नाममा जान्छ।
नेसनल पार्क, नेसनल पार्कहरू
खोला नाला प्रति सबै व्यक्तिको नाममा जान्छ। त्यो निहित उद्देश्यले गरिएको छ। त्यो काम त वैध भइसक्छ नि।
त्यो काम त फेरि अदालतमा गएर बदर गर्नु पऱ्यो। अदालतले बदर गरिदिएन भने त त्यो वैध भयो। त्यो उद्देश्यको देशको आवश्यकतालाई गरे होइन नि, देशको आवश्यकतालाई भइदियो भए त अस्तिको अध्यादेश छ नि, 5 दिन 2 दिन कि 3 दिनपछि त संसद बोलायो नि, कति हेपेको हेर्नुहोस्, संविधानलाई कति ध्वस्त पारेको। त्यस्तो च्यालेन्ज गर्न मिल्छ? अध्यादेश जारी गर्ने अनि संसद बोलाइदिने गर्न पाइन्छ? फेरि हेर्नुहोस्, त्यो संसदमा बोलेको कुरो, हाम्रो नेताले बोलेको कुरो त्यो लेखा छैन, संसद नभएको बेलामा जारी गर्नु भनेर रहेछ, मैले गर्दैन भनेर भन्न पाइन्छ? म तपाईँलाई एउटा कुरो बताउँ, 1 मिनट टाइम दिनुहोस्। हेर्नुहोस्, टाइपिस्टले टाइप गर्नु पऱ्यो भने के गर्छ? हाकिमले टाइपिस्टलाई नि यो गोप्य छ, चाँडो टाइप गर्नुहोस्, राम्रोसँग गर्नुहोस् भन्यो भने त्यो राम्रो टाइपिस्टले खर्र टाइप गर्छ। त्यो टाइप गरिसकेपछि त्यो टाइपिस्टले सोध्नुहोस् त, तिमीले के के कसैले के रहेछ टाइप गर्यो के रहेछ, त्यो त्यसले भन्न सक्दैन। त्यो सर्फिसियल सतही पढाइ हुन्छ क्या त्यो। उसको पेसा टाइप गर्ने हो, टाइप गरिदियो उसले, त्यो कन्टेन्ट उसले हेर्दैन, उसलाई मतलब छैन त्यो। उसले त राम्रो टाइप गरेर हाकिम रिझाउनु छ, त्यो भित्र के के टाइप गरेर उसलाई थाहा हुँदैन। सर त्यस्तो पढाइ त्यो संसदमा जवाफ दिएको हेर्दा मलाई त्यस्तो लाग्यो, कस्तो हाम्रो नेता। त्यो अध्यादेशको उद्देश्य हेर्ने कि संसद नभएको बेला भनौँ त ओ छैन संसद, त्यो अर्थ गर्न मिल्छ। अनि यो भएपछि अनि देश बिग्रिँदैन?
ए भनेपछि त्यो डर देखियो अघि यहाँले चाहिँ अहिले त्यो भूमि सम्बन्धी अध्यादेश खतरनाक छ भन्नुभयो नि यहाँले।
त्यो अब काम त भइदिन्छ होइन,
जमिन जल खोला नाला केही रहँदैन सार्वजनिक सम्पत्ति भनेपछि।
त्यही नै छ त्यहाँ जहाँ पनि त्यो पहिले योभन्दा अगाडि
तर सरकारका नेता, सरकारमा रहेका दलका नेताहरूले त तपाईँ जस्ताहरूले भनेको कुराहरूलाई त राम्रैसँग व्याख्या गरेर खण्डन गरेका छन्, यो भ्रम फैलाउन खोजेका छन्। हामीले त उपयोगमा नआएका जमिनहरूलाई उपयोगमा ल्याउन खोजिरहेका छौँ। सरकारसँग जमिन छ, निजी क्षेत्रसँग पैसा छ, उनीहरूसँग जमिन छैन। हामीसँग सरकारसँग भएको जमिनलाई पैसा भएका व्यवसायलाई उपयोग गरेर त्यसबाट चाहिँ आर्जन गर्न राजस्व असुलीमा सहयोग पुग्ने गरी र भूमिहीनहरूलाई भूमि दिने गरी ल्याएको छ भनेर त राम्रो सपना बाँडिरहेका छन्।
हेर्नुहोस्, त्यो सपना बाँडेकोमा त्यो भन्ने मान्छेलाई यो मिडियाबाट चाहिँ काउन्टर जवाफ दिन्छु। पहिला त्यो गिरिबन्धुको पालामा के भनिएको थियो, त्यहाँ के भन्यो, अदालतले कानुन बनाऊ मात्र बनाएर रहन्छ भनेर बदल गरायो नि। अदालतले कानुन बढाऊ अनि भरमार त्यो फेरि हदबन्दीबाट प्लटिङ गरेर बेच त भनेको छैन नि, भनेको छैन नि उसले। अर्थ के लगायो, हामीले पहिला गरेका थियौँ, अदालतले बदर गरिदियो, कानुन रहेछ कानुन बनाऊ भनेर अर्थ जनतालाई भ्रम कसरी छर्यो? अदालतले कानुन बनाएर अनि त्यहाँबाट त्यो हदबन्दीको जग्गा कमिसन खाएर प्लटिङ गरेर बेच्छ त भनेको छैन नि, त्यो अर्थ लगायो। अहिले पनि तपाईँको ठ्याक्कै त्यही भनेको छ। हामीले त्यही उदाहरण हेरौँ न कि संसद आउँदैछ नि, संसद त बोलाउनु त सरकारकै हातमा छ नि। योभन्दा अगाडि विधेयक तयार गरेर भए हुँदैन थियो। योभन्दा अगाडि यस्तो आवश्यकता परेको छ, कानुन मन्त्रालय भनेर विधेयक तयार गर्ने, संसद बोलाउने, संसदले विधेयक पेस गर्ने योजना बनाएको हुन्थ्यो नि। त्यो किन बनाइएन?
पछि नियत खराब देखियो।
यो जति नियत खराब के हुन्छ? अब मुद्दा परेको छ, अहिले कन्टेम्प्टमा मुद्दा परेको छ।
ए त्यसमा
त म त के भन्छु भने तपाईँको हेर्नुहोस्, पाकिस्तानमा राजा युसुफ गिलानी भन्ने प्रधानमन्त्री थिए, उनले त्यो अदालतको आदेशको दुरुपयोग गरे मानन्, नमलाएपछि नबनाएपछि पाकिस्तानको सुप्रिम कोर्टले कन्टेम्प्टमा कारवाही गर्यो उसलाई। के गर्यो त तपाईँले सुन्नुहोस्, बोलायो, बोलाएपछि सिटमा राख्यो, तपाईँ त्यो सिटबाट नउठ्नुहोस् हामीले नबनाउन्जेल भनेर भन्यो। आधा घन्टा सिटमा, आधा यस्तै कति सिटमा राख्यो, राखेपछि तपाईँ आधा घन्टा यही हो तपाईँलाई जेल, र तपाईँले कन्टेम्प्ट गर्नु भएन त्यसको ऊ गयो, प्रधानमन्त्री पदै गयो कन्टेम्प्टमा। अस्ति तपाईँको थाइल्यान्डमा 6 महिना अगाडि के भयो तपाईँ हेर्नुहोस्, थाइल्यान्डको क्याबिनेटले ज्यान मुद्दामा सजाय पाएको मान्छेलाई मन्त्री बनाएको छ। थाइल्यान्डको सर्वोच्च अदालतमा त्यो मुद्दा पऱ्यो, मुद्दा परेपछि त्यो क्याबिनेटै डिसमिस गरिदियो। तिमी देशको मन्त्रीलाई अपराधबाट दोषी ठहर गरेर बनाउनु भनेर उसको प्रधान पद पनि गयो। अहिले कन्टेम्प्टमा मुद्दा परेको छ। हामी के आश गरौँ भने तपाईँको अहिलेको जुडिसियरी अलिकति सशक्त देखेको छ, प्रधान नयाँ हुनुहुन्छ, यो अहिले मुद्दा परिरहेकै छ, यो पालना गरेन भनेर यसबाट चाहिँ नि गर्ने अदालतले हेर्नुहोस्, अदालतबाट केही कुरो म अपेक्षा गर्छु, म आश गर्छु। यो त अति भयो हेर्नुहोस्, हामीले कति कति पर्खिने कति सहने हेर्नुहोस् त।
हामीले यो अहिलेका नयाँ प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत आएपछि यहाँसँग नै संवाद गरेका थियौँ। यो प्रधान न्यायाधीशबाट के अपेक्षा गर्नुहुन्छ भन्दाखेरि अघि पछिका भन्दा उहाँ स्ट्रेट फरवार्ड हुनुहुन्छ, लटरपटर लोभ लालचमा नफस्ने हुनुहुन्छ भन्ने तपाईँले भन्नुभएको थियो होइन।
हामीले कुरा गरेका थियौँ, यही मिडियामा भनेको थिएँ नि मैले।
अब यो केसमा चाहिँ के हुन्छ त? यो भूमि सम्बन्धी अध्यादेशमा जुन अहिले रिट परेको छ, निवेदन परेको छ, उहाँको त्यो सबल नेतृत्वले तपाईँमा जुन विश्वास जागेको थियो उहाँप्रति, उहाँले शपथ ग्रहण गरेपछि अब त्यो रिट निवेदनमाथि के हुन्छ?
अब त्यो त हेर्नुहोस्, अब यसलाई के भन्छ, पहिलो कुरो के क्लियर भने आश र होला मात्रै भन्नुहोस्, आश गरौँ होला मात्रै क्या। अब प्रोसेसबाट जान्छ।
हजुर,
प्रोसेस भनेको के भन्छ तपाईँको, जसलाई विपक्षी बनाएको उसको लिखित जवाब माग्नुपर्छ, कुरा सुन्नुपर्छ, उसलाई पनि आफ्नो वकिलबाट बोल्ने मौका दिनुपर्छ, निवेदकलाई दिनुपर्छ। अनि त्यहाँबाट 5 जना बस्छन् अथवा 3 जना बस्छन्, अनि उनीहरूले देखेको गर्छन्। अब एउटा के भन्छ तपाईँ हामी मिडियाबाट चाहिँ हामीले के चाहिँ नि भन्न सक्छौँ भने क्या, अदालत मात्र होइन, भोटर जनतालाई पनि हामीले उक्साउनु भनेको त नेगेटिभ हो, उक्साउनु भने होइन, हामीले सजग गराउनुपर्छ क्या। यो देशमा अति भइरहेछ, अहिले दुई ठुला दल मिलेर गर्नु बदमासी गरिएको छ। यो 3 वर्ष रह्यो भने खतरामा छ। त्यस कारण अब इलेक्सन त केही भएन भने त 3 वर्षपछि हो। तपाईँहरू जस्तो बुवाहरू जस्तो यङ भोटर हामीले के भन्नुपर्छ भने तपाईँ हामी भोटर तातौँ, यो घटना नदोहोऱ्याउँ, यो मिस्टेक हामीले ठुलो मिस्टेक गरेको हौँ। हामीले त्यो हाम्रो भोटिङ राइटको जुन अधिकार छ नि, यो फेरि हाम्रो कन्स्टिट्युसनल राइट होइन, लिगल राइट मात्रै हो। भोट दिने अधिकार प्रयोग राम्रोसँग प्रयोग गरेर यस्तो आजको जस्तो बदमासी, भद्रगोल, जताततै भ्रष्टाचार तपाईँ हरेक नेपालीको निधारमा छाप लागेको छ। 107औँ भ्रष्ट दिएको नागरिक तपाईँ हाम्रो छाप लागेको छ, अलिक देखिँदैन त्यो, तर बुझ्ने मान्छेले देख्छ, त्यो बौद्धिक जमातले देख्छ। विदेश गयो र नेपालको बारेमा थाहा पाउने मान्छेले नि नेपाली भन्ने बित्तिकै इमिग्रेसनको मान्छेले के भन्छ, हाम्रो त्यो त इमिग्रेसनमा हामीले के भन्छ तपाईँको क्याप झिक्नुपर्छ, हाम्रो फोटोसँग म्याच गर्नुपर्छ। यदि त्यो अमेरिका, युरोप, इयुको मान्छे चलाक रहेछ भने नि त्यसले त्यो अनुहार नेपाली देख्ने बित्तिकै उसले के देख्छ तपाईँको भन्दाखेरि अनुहार मिल्यो, यो नेपालबाट आएको छ, यसको त 107औँ भ्रष्टको नागरिक रहेछ, उसले त्यो दिमाग भन्छ। यदि त्यो चलाक र चङ्ख रहेछ भने त्यस्तो किसिमको बदनाम भइसक्यो। अहिले हेर्नुहोस्, कुनै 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 विज्ञप्ति निकालेका छैनन्, ए बदनाम भयो, टास्क फोर्स गठन गरेर किन यसो भनेर भनेका छैनन्, हामी सुधार्न पर्ने भनेको छैनन्, हामी कसरी भनेर केही मतलबै छैन। हेर्नुहोस्, मजाले बालुवाटारमा सुतिराखेकै छन्।
हजुर, जस्तो यो अवस्था आइरहँदा यहाँले भन्नुभयो नि यो 3 वर्ष गयो भने चाहिँ खराब अवस्था हुन्छ, त्यसकारण भोटर्सलाई सचेत हुन हामी जागरुक गरौँ भनेर भन्नुभयो नि होइन?
अति अति सजग हुनुपर्छ।
तपाईँ चाहिँ के चाहनुहुन्छ, बलराम केसी चाहनुहुन्छ कि यो सरकार 84सम्म नटिकोस्, आलो पालो गरेर यो बिचमै मध्यावधि निर्वाचन होस् भन्ने चाहनुहुन्छ?
म त्यो चाहन्छु। हेर्नुहोस्, म तपाईँलाई दुईवटा कुरो बताउनुहोस्। एउटा कुरो के बताउनुहोस् भने हेर्नुहोस्, पहिला तपाईँको कति 10 वर्ष अगाडि संसारमा नभएको कुरो यहाँ भयो। प्रधान न्यायाधीश खिलराज हुनुहुन्थ्यो, एउटै व्यक्ति दुईवटा पदमा बहाल हुनुभयो। कार्यकारी प्रमुख प्रधानमन्त्री पनि उहाँ नै बनिदिनु भयो, अदालतको सर्वोच्च अदालतको न्यायाधीश पनि उहाँ नै बनिदिनु भयो, दुईतिर खुट्टा हाल्नुभयो। काहीँ पनि संसारमा यो हुँदैन। हाम्रो त 47 सालपछि त हामी त अति विकसित एडभान्स कन्स्टिट्युसनको मान्छेहरू, स्पष्ट लेखेकै छ। त्यसमाथि हाम्रो के भन्छ तपाईँको जेनेभाको युएनको स्ट्यान्डर्ड छ, basic principles on the independence of the judiciary भन्ने, त्यसमा प्रष्ट भनेको छ। हाम्रै संविधानले त्यो प्रधान न्यायाधीश कहिले पनि प्रधानमन्त्री बन्न सक्दैन, प्रधानमन्त्री कहिले पनि प्रधान न्यायाधीश बन्न सक्दैन। हामी कहाँ एउटै व्यक्ति दुईवटामा बन्नुभयो। त्यो हामीले संविधानलाई ध्वस्त पारिसकेका छौँ। अब सेकेन्ड टाइम ध्वस्त पारौँ, म तपाईँलाई फर्मुला दिन्छु कसरी ध्वस्त पारौँ भने क्या, अहिले प्रधानमन्त्रीले एक्लैले सक्नु भएन, जाँचमा उहाँले 27% मात्र पाउनुभयो, प्रधानमन्त्रीको जम्मा 27% मात्र पाउनु उहाँले क्षमता रहन्छ उहाँमा, हुनुपर्थ्यो कम्तीमा 72 हुनुपर्थ्यो, उहाँले 27 पाउनुभयो। अब एक्लैले त सक्नु भएन, 7 बुँदे गरेको पनि दुईवटा ठुलो दल मिलेर अलिक बल र बुद्धि विवेक आउँछ कि भनेर हो, ढङ्ग आउँछ कि भनेर हो, आएन छ। अब के गरौँ, हामीले खिलराजलाई बोलाएर दुइटैको हेड बनायौँ भने अब समय बिगारिसकेका छौँ। अब सिंहदरबारमा के गरौँ, दुइटै ठुला दलकोलाई प्रधानमन्त्रीको पद किन बादाउडको फुकाउनु त सजिलो छ नेपालमा, खिलराजले पनि बादाउडको फुकाएर गरे हो, यसलाई पनि बादाउडको फुकाइदिउँ।
के गर्ने अब?
फुकाएर के गरौँ तपाईँको अहिलेको जुन प्रधानमन्त्री कुरिरहेका हुनुहुन्छ नि एकजना 3 वर्ष, 3 वर्षभित्र दुइटाको बाँडा बाँड्छ, त्यो किन पर्खिने? एउटाले मात्रै काम गर्न सक्नु भएर 30% 27% आयो, अब दुइटालाई प्रधानमन्त्री बनाउँ, एउटा मुख्य प्रधानमन्त्रीको पद सिर्जना गरौँ। किन वातावरणको आफ्नै हातमा छ नि, वातावरण फुके भयो नि। 7 बुँदे अहिले 7 बुँदे संविधानमा त शक्तिशाली छ। हेर्नुहोस् त, मैले अघि भने कङ्ग्रेसको सरकार एमालेप्रति जवाफदेही एकाउन्टेबल उसको उपपट्टि छ। अब त्यो संविधानको वातावरण छँदैछ, पहिला गरेकै हो, एक व्यक्तिले दुईवटा हेड बनाएकै हो। अब के गरौँ, दुइटै व्यक्ति अलिक बल आउँछ कि भनेर, अहिले त बल आएन नि, उहाँहरूकै भनाइअनुसार सानोसँग गरेर त काम गर्न सकिएन, ठुलो गरेको उहाँहरू भन्नु, म त उनीहरूकै भने कोट गर्दैछु। त्यस कारण दुईवटा प्रधानमन्त्री बनाऊ, एकजनालाई मुख्य प्रधानमन्त्री बनाऊ, अनि अलिकति बल र बुद्धि विवेक आउँछ कि भन्ने म त्यो पक्षमा छु।
कति साह्रो कटाक्ष गरेको नेतृत्वलाई?
अब उनीहरूको गतिविधि त्यही देखिरहेको छ।
हुन त पहिला नेकपाले पनि त दुई अध्यक्षको त पदको त प्र्याक्टिस गरेकै हो होइन?
दलमा त दुई अध्यक्ष गरेकै हो नि, दलमा दुई अध्यक्ष गरेकै हो, अनि एउटै व्यक्ति दुईवटा पद ओगटेकै, सिंहदरबार र रामशाह पद ओगटेकै हो।
अब प्रधानमन्त्रीमा पनि दुईटा राखेर
त्यो ओगट्नु हुन्छ भने दलकोमा त कमसेकम त्यहाँ तपाईँको त संविधान थिएन नि, यो खिलराजको त संविधानै नागेर हो नि, त्यही आधारको नि त्यो गर्नुहुन्छ। हामीले संविधानलाई यति मासक यति बिगारेका छौँ, यति ध्वस्त पारेका छौँ, त्यो कुरै छ, यति खत्तम गरेका छौँ नि, त्यो गर्न हुन्छ र एउटै व्यक्तिलाई दुईवटा खुट्टा टेकाउनुहुन्छ भने अब दुईवटा व्यक्ति के गाह्रो पर्यो? त्यो नगरेको भए म भन्दैन थिएँ। र अर्को हेर्नुहोस्, नेताहरूले नि हामीले ठुला दलसँग मिल्यो भने त हाम्रो छुट हुँदैन, उनीहरूले नै भनेको छन्।
केपी ओली र
यो सानो दलसँग मिलेर सकिएन, दुईवटा थल मिलेपछि त छुट भएन, उनीहरूले भनेको कुरो म आधार भन्दैछु। त्यो गर्न पनि यो गर्न किन नहुने, गरिदिउँ एकचोटि यो।
पूर्व प्रधान न्यायाधीश लेखक प्रष्टवक्ता बलराम केसीलाई यो सम्मको सोच कसरी आयो? देशमा राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ होइन? हाम्रो संविधानले त एक प्रधानमन्त्री एक राष्ट्रपतिको परिकल्पना गरेको छ। बलराम केसी त्यसबाट पनि माथि उठेर दुई प्रधानमन्त्री एकै कार्यकालमा कसरी परिकल्पना गर्न सकेको?
हेर्नुहोस्, यसरी बिगारेपछि नि हेर्नु, अहिले त्यो संविधानलाई राम्रोसँग सम्मान गरेर पालना गरेर नबिराएको भए कन्स्टिट्युसनलिजम भन्छ क्या तपाईँको, कन्स्टिट्युसनलिजम त्यो अनुसार चलेको, गुड गभर्नेन्स दिएको भए, अनि त्यहाँबाट करप्सनको ऊ पनि नभइदिएको भए, हेर्नुहोस् अति भ्रष्ट हेर्नुहोस् न तपाईँको नभइदिएको भए नि यी मेरो सम्मान, म अहिले सबै नेतालाई सम्मान गर्थेँ, नेताहरूलाई डिसरेस्पेक्ट गर्ने मेरो अधिकार छैन, मेरो डिसरेस्पेक्ट मैले गर्न पाउन्न, सबै नेताहरूको सम्मान गर्छु म, माने सबै नेताको के अरे डिग्निफाइड लाइफ बिताउने अधिकार छ, त्यो म मान्छु। तर सम्मान गर्ने त नगर्ने त मेरो नगर्ने त गर्ने त मेरो तजबिज हो नि, म अनादर पो गर्न पाउन्न त, सम्मान त म गर्दैन भन्न पाउँछु नि त्यो। त्यसकारण हेर्नुहोस् तपाईँ हेर्नुहोस्, मेरो जेनेरेसनले मलाई मतलब भएन, मभन्दा सेकेन्ड जेनेरेसन मैले जन्माएको र मैले जन्माएकोले जन्माएको अर्को जेनेरेसन नि मलाई तिनीहरूको पिर छ, बुझ्नु नि कि मेरो जन्माएको मैले जन्माएको मान्छेले अलिकति राम्रो जागिर पाए त हुने खालको छ, अब उसले पढाएको राम्रो स्कुलको खोजीमा छ, मलाई तिनीहरूको पिर छ।
नाति पुस्ताको चिन्ता अहिले हजुरबालाई रह्यो।
मैले आश त सरकारबाट गर्ने हो, यिनीहरूको यो हालत छ। मलाई अहिले त्यो मेरो मैले जन्माएको उसको जन्माएको कुन स्कुलमा पढ्ने के गर्ने भने मलाई पिर छ। मैले जन्माएको पनि राम्रो जब कसरी मलाई पिर छ नि त।
यदि नाति पुस्ताको भविष्य सुरक्षित हुन्छ भने एकै कार्यकालमा दुई प्रधानमन्त्री किन नराख्ने होइन?
त्यो हुन्छ भने नि, त्यो हुन्छ भने यो के उहाँहरूकै भनेर छ, उहाँहरूले के भनेको थियो, सानो दलसँग मिलेर भएन, अब काम नगर्ने हामीलाई छुट छैन, त्यो कारणले गर्दा हामीले दुईवटा उहाँहरूले नै भनेका छन्। अब उहाँ त्यो गर्दा पनि बल आएन, त्यो नम्बरमा 30% पनि जाँच दिँदाखेरि 30% पनि आएन भने अब त दुईवटा चाहिएन, अब त बल
अब दुईटा राख्दा पनि आएन भने चाहिँ अनि विकल्प के खोज्ने?
त्यो पहिला त्यो हेरौँ न, आउँछ कि हेरौँ न।
अब साना दलसँग मिलेर भएन, ठुला दल मिलौँ भनेर त आयो होइन। अब ठुला दल मिलेर पनि रिजल्ट आउन नसकेपछि हामी ठुला दलका दुईटालाई प्रधानमन्त्री राखेर सरकार चलाऊ भनेर दिने भन्नुभयो, त्योबाट पनि आएन भने चाहिँ 84सम्म त नजाने भनेर तपाईँले भन्नुभयो नि।
अनि 84मा अब हेर्नु त्यो त उपाय। अब हेर्नु, म फेरि हेर्नुहोस् न, म के भन्नु तपाईँको यो ट्रान्जिसन छ नि कन्स्टिट्युसनल प्रोसेसबाट शान्तिपूर्वक हो भन्ने चाहन्छु। मनमा त मलाई के लाग्छ भने तपाईँको नि, मनमा त के लाग्छ, यी नेताहरूलाई बङ्गलादेशको शेख हसिना वाजेद र अनि त्यो सिरियाको बसिर अहमद छ नि, जसले देश छोड्नु पर्यो, जसले अन्त एसाइलम खोज्न जानु परिरहेको छ, त्यहाँ कहिले हो फेरि फिर्ता गर्छ ठेगान छैन। पार्नु पर्ने त अहिलेका नेताहरू त्यो हालतमा पार्नुपर्ने हो। म त्यो एक्सट्रिममा जान्न, के अरे म त्यो एक्सट्रिममा जान्न, त्यो म वर्ड युज गर्दिनँ। गर्नुपर्ने त त्यो हो, अब कन्स्टिट्युसनल प्रोसेसबाट चेन्ज हुनुपर्छ। अब तपाईँले भनेको कुरो भने यो भएन भने के गर्ने भन्दाखेरि म अब के गर्छु, मिसन 84, म के अहिले मिसन 84 के भनेको तपाईँको, मिसन 84 के अरे इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदीले के भने के अरे तपाईँको दुईवटा नारा दिएछ क्या तपाईँको, सबका साथ सबका विकास। यहाँ अहिले त्यही कपी गरेर के भनेको छ, समृद्ध नेपाल र सुखी नेपाल भन्ने छ। ठ्याक्कै त्यही सिकेको, नयाँ होइन यो। समृद्ध नेपाल र सुखी नेपाल छैन अहिले, बिल्कुल छैन। हेर्नुहोस् हेर्नु, त्यसको लागि बरु त्यो नाराको सट्टा के भनौँ भने तपाईँको एउटा नारा बनाउँ, मैले अब सरकारलाई रिक्वेस्ट गरेको एउटा नारा बनाउँ। के नारा भने तपाईँको नि, भ्रष्टहरू जेलमा, भ्रष्टाचारको कडा कानुन हाम्रो लक्ष्य भन्ने, मिसन 84को लक्ष्य भनेर त्यो लोगो बनाउनुहोस् हाम्रो नेताहरूले। समृद्ध नेपाल सुखी नेपाल होइन, बन्दैन। देश अति भ्रष्ट छ, कसरी तपाईँको समृद्ध नेपाल हुन्छ?
ए
देश अति भ्रष्ट, अहिले त नेताहरू पो समृद्ध छन् त।
भनेपछि नारा नै हामीले फेर्न पर्यो,
त्यो भन्नु पऱ्यो। मिसन 84 के भन्ने तपाईँको, भ्रष्टाचारले जेल, कडा भ्रष्टाचार कानुन, मिसन 84सम्म भ्रष्टाचार शून्य झार्ने, त्यो दिनुहोस् न नाराहरू नेताहरूले।
भ्रष्टाचारीलाई जेल। हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। हामी छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी अन्तर्राष्ट्रिय जगतमा नेपालको साख पछिल्लो दिन कस्तो देखिन्छ, किन दिन प्रतिदिन गिर्दो छ भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामी ब्रेक अगाडिदेखि अहिलेसम्म त्यही मुलुकलाई कसरी सुशासन बनाउने र गिर्दो साखलाई अलिकति ब्रेक कसरी गर्ने, कसरी साख बचाउने भन्नेमा छौँ होइन। यसलाई अझ बुझिने गरी भन्यो भने त नेपालको साख चाहिँ अब सुधार्न सकिने अवस्थामा छ कि यो नेतृत्व रहेसम्म सुध्रिन नसक्ने अवस्था देखिन्छ?
अहिलेको नेतृत्वबाट र मिसन 84बाट बन्यो त म त के आशै गर्दिनँ, खत्तमै हुन्छ अब त। हेर्नुहोस्, यो साखको कुरा गर्नु भने अहिले हेर्नुहोस्, पढे लेखेको मान्छेले हामी तपाईँमा के सोच्छौँ, निकारागुवा हेर्छौँ, के छैन नि, देश कति गरिब छ तर त्यहाँको राष्ट्रपति कति मोटाएका छन्। हामी तपाईँको सेनेगलको कस्तो त्यो गृह युद्धले खत्तम छ हेर्नुहोस्, त्यहाँ त्यो बोको हराम आदि आदि जन्मेर कस्तो हेर्नुहोस्। क्युबाका मान्छे बोल्न सक्दैन, रिसोर्सेस छ तर बोल्न सक्दैन। नर्थ कोरियाका मान्छेहरू हेर्नुहोस् कस्तो छ अहिले, त्यो बाहिर मिडियाले नदिएर मात्रै तपाईँ हामीलाई थाहा छ नि त्यो। त्यस्तै नेपालको इमेज कस्तो हेर्नुहोस्, म एकचोटि यो मैले एउटा आर्टिकल पनि लेखेको थिएँ, म तपाईँको यो कति 40 वर्ष अगाडि चाहिँ बेलायतबाट फर्किँदै थिएँ। त्यो बेलामा बेलायतको फकल्यान्डको टेरिटोरीको बारेमा लडाइँ भएको थियो त्यहाँ। म एयरपोर्टमै थिएँ, म चिन्ने एयरपोर्टमा चिनेको। त्यहाँ एउटा मान्छेले ब्रिटिस काउन्सिलमा पढ्नु गएको रहेछ, म नि ब्रिटिस काउन्सिल फर्किँदै थिएँ। अनि उसको एयरपोर्टमा त्यो ब्रिटिस पाउन्डको पैसा प्रशस्तै हुने, माल सामान धेरै किनेछ, अनि उसको त्यो लगेज यति बढी भएछ कि 70 पाउन्ड त तपाईँको त्यहाँ एक्सेस ब्यागेजको लोड हुने भयो, मैले देखिरहेको छु। अनि उसले के त्यो छोडेन उसलाई, तिमीले त you have to pay this much भनेर भन्यो उसले। अनि उसले के भन्यो, त्यो के अरे तपाईँको त्यो मान्छेले भन्यो, त्यो नेपालीले भन्यो, म नेपालको मान्छे, म ब्रिटिस गोर्खाको मान्छे, हाम्रो देशको मान्छेले गर्दा फकल्यान्डमा लगेर मुद्दा जित्यो, मलाई यति पनि नछोड, यही भन्यो उसले। अनि त्यो मान्छे जुरुक्क उठेर गएर भित्र कोठामा गएको थियो। अनि एउटा मान्छे हाकिम लिएर आयो, उसले सबै कुरो बताएको रहेछ। त्यो हाकिम काउन्टरमा आएर मुसुक हाँसेर भन्यो उसले, मैले त रिसाएर आएछ कि भन्ने ठाने, मुसुक हाँसेर भन्यो, ए तिमी ब्रिटिस गोर्खा हो, त्यहाँ फकल्यान्डमा तिमी त्यही देशको हो भनेपछि त्यो एक्सेस ब्यागेज छ नि त्यो उसलाई मिना दियो। त्यस्तो इमेज थियो हेर्नुहोस्, मान्छे कसरी चिन्थे, बुद्धको देश, पशुपतिको देश, जनकपुरको देश, हिमालको देश भनेर चिन्थे नि, वाइल्ड लाइफको देश चिन्थे। अहिले कसरी चिन्छन् त्यो मान्छे त अहिले भन्थे मान्छे चलाएको छन्, हाम्रो निधारमा छाप लाग्यो, 107औँ भ्रष्ट देशको मुलुक छाप लाग्यो। अब त्यो गइसक्यो। अहिले त मिडिया पहिला हेर्नुहोस्, पहिला राससले मात्रै कभर गर्थ्यो, अनि त्यो राससले अनि त्यहाँबाट एएफपीको मात्रै थियो अफिस, यस्तो मिडियाहरू थिएन नि। एएफपीको मान्छे लिएर आएर त्यो अनि त्यो सर्ट ह्यान्डमा लिएर आएर अनि त्यहाँ टेलिप्रिन्टबाट पठाउनु पर्थ्यो। अहिले त त्यहीँबाटै ती उसले चाहिँ नि पठाइसक्छ। यस्तो ठाउँमा 107 यो कसले गर्यो? तपाईँ हामीले त गरेनौँ, हामीले सो कल छानेको मान्छेहरूले गरेको हुन्। अनि तपाईँको त्यो मिसन 84 अनुसार अनि यो देश के हुन्छ हेर्नुहोस् त, यसको रोकथाम गर्ने उपाय छ हेर्नुहोस्। यसको रोकथाम करप्सन कन्ट्रोल गरिदिनुहोस्, यो सबै ठिक हुन्छ। त्यो करप्सन त जहाँ पनि हुन्छ, जहाँ तपाईँको फ्रिडम हुन्छ नि, फ्रिडममा करप्सन हुन्छ हेर्नुहोस्, त्यहाँ करप्सन त हो नि हो, तर त्यो रोक्नुपर्छ क्या। त्यो यो करप्सन भनेको देशको लागि क्यान्सर हो। मान्छेको करप्सनले मान्छे मर्छ, उक्ति छैन, देशको क्यान्सरले मान्छे मर्छ, सरी मान्छे बच्छ। त्यो के भन्दा करप्सन कन्ट्रोल हो।
करप्सन कन्ट्रोल होइन, जस्तो करप्सन कन्ट्रोलको कुरा आयो होइन, अहिले जस्तो एफटिएफको रिपोर्टलाई पनि त्यही करप्सन र मनी लाउन्ड्रिङकै कुरा छ होइन। ट्रान्सपरेन्सी इन्टरनेसनल पनि नेपाल बढी भ्रष्टाचार भयो भनेको छ होइन। यहाँले पनि अहिले जोरदार रूपमा करप्सन कन्ट्रोल गर्यो भने देशको क्यान्सर हट्छ भन्ने पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यस्तै अन्य अन्य निकायहरू पनि छन्, प्रहरीको सिआइबी पनि छ। अख्तियार, सिआइबी लगायत अन्य सरकारी संरचना जो भ्रष्टाचार र अनियमितता मात्रै निगरानी गर्ने निकायहरू छ नि, अनि खोइ त काम गरेको?
ठिक क्वेसन गर्नुहोस्। त्यो फेरि अर्को संविधान उल्लङ्घनको पराकाष्ठ हेर्नुहोस्। त्यो संविधानमा के लेखेको छ भने क्या, नेपालमा एक अख्तियार दुरुपयोग आयोग एक भन्ने ओडै छ, 239 नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुनेछ भनेर लेखाएको छ एक। त्यसपछि अनि अर्को प्रभावी उत्तर होइन, प्रभावी उत्तर के छ भने तपाईँको नि, सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेको भ्रष्टाचारमा अख्तियार दुरुपयोग आयोगले अनुसन्धान गर्ने भनेर भनेको छ। त्यसको स्किम कस्तो भने क्या, यो सम्पत्ति शुद्धिकरण, राजस्व चुहावट आदि आदि त्यसको स्किम नै होइन। एक भनेपछि करप्सन कन्ट्रोलमा जस्तो छ नि त, नेपालमा एक सर्वोच्च अदालत हुनेछ भने मतलब अर्को समानान्तर सर्वोच्च अदालत गठन गर्ने भने होइन नि। त्यस्तै एक अख्तियार दुरुपयोग भनेको एक हो। त्यसको अमेरिकामा एफबिआईमा एफबिआई छ त एफबिआईले सबै कन्ट्रोल गर्छ। त्यो मुनि त्यो डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको स्पेसलाइज बडीहरू गठन गरेको छ त्यहाँ, अनि डुप्लिकेसन हुँदैन। हाम्रो त्यो संविधानको एक हेरिएन, त्यहाँ सम्पत्ति शुद्धिकरण पनि गठन गरियो, राजस्व चुहावट गरियो, के के गरियो, के के गरियो। त्यसले भनेर के भने एक चाहिँ नि माथि त्यो अख्तियार दुरुपयोग आयुक्तहरू छन्, त्यहाँ फेरि हेर्नुहोस् त्यहाँ उनीहरूको योग्यता तोकेको छ। यस्तै कतिमा तपाईँको 5वटा योग्यता त छ। एउटा तपाईँको नेपाली नागरिक हुनुपर्ने, अनि त्यहाँबाट उमेर यति हुनुपर्ने, स्नातक गरेको हुनुपर्ने छ। अनि एउटा मोस्ट इम्पोर्टेन्ट केसमा तपाईँको नि त्यो खण्ड क ख गमा नि त्यहाँ दिएको छ, त्यहाँ त्यसले के भनेको तपाईँको त्यो करप्सनको एक्सपर्टिज मान्छे त्यहाँ भनेको, रिटायर्ड मान्छेलाई त्यहाँ भनेको होइन। त्यो दुरुपयोग गरेर अनि अख्तियारलाई भर्ती केन्द्र बनाइयो। भर्ती केन्द्र बनाएको प्रमाण पनि म तपाईँलाई दिइदिन्छु। तपाईँले अस्ति नै टिभीमा देख्नुभयो होला, त्यो रवि लामिछाने लगायत को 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 हुन्छ नि, त्यसमा त्यो के गरिन्छ भने म फलानुको फाइल खोल्छु भनेर भनिन्छ, फलानुको यो काण्डको फाइल खोल्छु, यो काण्ड सरकारले भन्छ। अख्तियार संविधानको आँखामा अख्तियार त सर्वोच्च जस्तै स्वतन्त्र हो क्या। त्यस्तै तिनवटा ग्यारेन्टी गरिन्छ। अख्तियारको मान्छेहरूको 65 वर्ष चलाउनै पाइँदैन, जागिर खान्छन्, अनि उनीहरूले पाउने तलबको सुविधाहरू चाहिँ सञ्चित कोषमाथि व्यवहार हुन्छन्, सरकारले रोक्न पाउँदैन। अर्को के भने उनीहरूलाई महाभियोगबाट जानुपर्छ, सरकारले भूमिमा झिक्न पाउँदैन। त्यो स्वतन्त्रताको परिचय हो। अदालत पनि त्यस्तै छ। तर यहाँ हेर्नुहोस् कस्तो लाजमर्दो कुरो, करप्सनको फाइल, बदमासीको फाइल अख्तियार दुरुपयोगमा हुनुपर्ने कि सरकारमा हुनुपर्ने? मन्त्रीले के भन्छ, म यो फाइल खोल्छु भन्छ, अनि अख्तियारका आयुक्तहरू चुप लाएर बस्छन्। ए त्यो फाइल त हामी तिमीले खोलेर हामी खोल्यो नि भन्दैन उनीहरू। त्यो फाइल त हामीले पो अनुसन्धान गर्ने, हामीसँग पो, तिमीसँग कसरी पुग्यो, तिमीले भनेर हामी किन खोल्छौँ भन्दैन उनीहरू।
भनेपछि अख्तियारले खोल्ने फाइलहरू सरकारको निर्देशन र इच्छामा मात्रै भर पर्छ।
यसरी हस्तक्षेप गरियो। ओ भयो, हेर्नुहोस्, रहनु नै अख्तियारसँग हो, सरकारसँग रहने नै होइन। त्यहाँ भएको कुरोमा अख्तियार सरकारले बोल्ने नै होइन। यहाँ त मन्त्रीहरू के भन्छन्, यो फाइल खोल्छु ऊ फाइल खोल्छु भन्छन्, धम्काउँछन्। अब अख्तियार चुप लाग्छ उनीहरू त्यो भन्छ। अनि त्यो डोमिनेसन गरेको चिन्ह हो कि अहिले के गर्यो भने तपाईँ संवैधानिक
अब यो प्रवृत्तिले नेपालमा भ्रष्टाचार नियन्त्रण हुन सक्दैन।
कसले हुँदैन, बिल्कुल हुँदैन।
यो प्रवृत्तिले
कहाँ हुन्छ त? हेर्नु, संवैधानिक परिषद एउटा छ, त्यो परिषद संसारकै राम्रो हो, त्यसलाई सदुपयोग गरेको भयो भने त्यो असाध्यै राम्रो हुन्थ्यो। दुरुपयोग गरेको भने नेपालमै, नेपालभित्रै पनि यो फाल्नुपर्छ भन्ने आवाज आइरहेको छ। त्यसले राम्रो गरिदिएको भए त्यो विश्वले पनि सार्थ्यो होला। त्यहाँ के भयो तपाईँ, त्यसलाई प्लेटफर्म बनाइयो। के गर्यो भने नि, त्यसले दिएपछि अख्तियारले मान्छे पाउने भयो, त्यसले नदिकन त अख्तियारमा आएको त हुँदैन। अख्तियारमा तपाईँको इमान्दार र राम्रो मान्छे गइदिएको खण्डमा त यी नेताहरू त कोही पनि बस्दैनन्। त्यो प्लेटफर्मबाट के त्यहाँ अलिखित एउटा किसिमको गरियो। अब आफ्नो डोमिनेसनमा राखियो। त्यहाँ डोमिनेसनमा राखिएको हुनाले अब अख्तियारले विरोध गर्नु पर्थ्यो क्या। अख्तियारले के भन्नु पर्थ्यो, उनीहरूले आफ्नो स्वतन्त्रता देखाउनलाई पनि तपाईँ गृहमन्त्रीले संसदमा बोलेको आपत्तिजनक भयो, हाम्रो तिमी कर्मचारी हो हामी। इन्डियामा तपाईँको के भन्छ भने तपाईँको इन्डियामा सिबिआई हाम्रो चाहिँ यहाँको अदुवा हो। इन्डियामा सुप्रिम कोर्टले के भन्छ, तिमी सिबिआई हाम्रो अख्तियार, तिमी केज प्यारट हो माने पिजडाको सुगा होइन भन्छ, तिमी केज प्यारट होइन, पिजडाको सुगा होइन, तिमी पोस्ट अफिस होइनौ, तिमीले त्यो आदेश पालना गर्ने हल्कारा होइनौ भन्छ सुप्रिम कोर्टले त्यो भन्छ। त्यसरी त्यो निर्वाचन आयोगलाई सिबिआई त्यसरी उचा साथ दिन्छ क्या उसले। हाम्रोमा त्यो आवश्यक छ। हाम्रो त अहिले के भएको छ तपाईँको प्रमाणै तपाईँलाई म दिइरहेकै छु नि, अख्तियार बोल्दैन, त्यो फाइल म खोल्छु भन्दा अख्तियारले सोध्दैन, त्यो फाइल तिमीसँग कसरी पायो अनि मलाई दोष आउने भन्दैन अख्तियारले। उनीहरू के भन्छ, ए त्यो काम गर्ने त अख्तियार हो, त्यो फाइल त उसका हुनुपर्छ, म कसरी बोल्नु भन्दैन उनीहरू।
भनेपछि अख्तियारलाई दरोसँग खुट्टा टेक भनेर यहाँको सुझाव।
ओ हेर्नु, यति छाडा छ हाम्रो राजतन्त्र, हाम्रो यो के अरे गणतन्त्र यति छाडा छ, कस्तो इरेस्पोन्सिबल जवाफ हेर्नुहोस् त। उसँग हुने फाइल उसले गएर म खोल्छु भन्छ।
हस्, यसलाई पनि गरौँ होइन। अब अघि तपाईँले हामीले ब्रेक लिनुभन्दा अगाडि चाहिँ नेपाल यतिसम्म करप्टेड भइसक्यो कि मान्छेमा निराशा बढ्यो, यही सरकार 84सम्म रहनुहुने भयो भने अझ सरकारी ढुकुटी रित्तिनेदेखि लिएर थप निराशाको चरम बिन्दुमा पुग्नेछ भन्नुभयो नि होइन। यति बेला अन्य देशको तुलना नगरौँ, हामी डेमोक्रेसीमा विश्वास गर्छौँ पनि भनिरहनु भएको छ र यदि सेनाले कु गर्ने हो भने जनताले साथ दिन्छन् भनेर अघि यहाँले भन्नुभएको थियो नि, यो आक्रोशको अभिव्यक्ति कि तपाईँले सुविचारितै यो सङ्केत देख्नुभएको?
हेर्नुहोस्, मेरो दिमागको कुरो गर्दैछु म, त्यो जोसिन्न। अहिले नेपालमा त्यो पावरको लोभी सेना भइदिएको भए, जस्तो न अरू देशको नाम नलिउँ, हाम्रै साउथ एसियामा 3-4 कन्ट्रीहरू छन्, यो अहिले यस्तो फ्रस्ट्रेसन छ कि तपाईँको यस्तो फ्रस्ट्रेसन हेर्नुहोस् न, तपाईँ युट्युबमा हेर्नुहोस् त, त्यो आइरहेको जुन विरोध छ नि, त्यो विरोध हेर्नुहोस् कस्तो गरियो, त्यो युट्युबको के अरे त्यो freedom of speech and expression कसरी दबाब गर्यो। कानुन पल्टायो भने भ्रष्टाचारमा भ्रष्टाचारलाई हुने सजाय भन्दा त्यो अहिले युट्युब ब्यान गरेर त्यहाँ बढी सजाय छ। भ्रष्टाचारमा हुने बढी सजाय हुनु पर्थ्यो नि, त्यहाँ छैन, त्यहाँ त बिगो अनुसारको छ, यति महिनादेखि यति वर्षसम्म छ। जबकि त्यो तपाईँ हामीले वाक तथा प्रकाश तथा युज गरेको प्लेटफर्म हो नि त्यो युट्युब त, त्यो गरेकोमा चाहिँ नि पाँच पाँच कति लाखसम्म जरिवाना, कति 5 वर्षसम्म कैद छ। यो कस्तो सरकार हो?
यहाँले सामाजिक सञ्जाल सम्बन्धी विधेयकको कुरा गर्नुभयो।
सामाजिक सरकार रोक्नुहोस्, मान्छेले बोलेको कुरोमा त्यत्रो कडा सजाय, त्यो घुस खाएर देश बिगारेकोमा त्यहाँ सजाय एकदम नोमिनल सजाय छ। यस्तो भएपछि के हुन्छ? अब तपाईँले
यस्तो अवस्थामा सेनाले कु गर्यो भने जनताले साथ दिन्छन् भने यहाँको होइन, तर
हेर्नुहोस्, म त्यो निम्ता गर्दिनँ, म डेमोक्रेसीमा विश्वास गर्छु, त्यो मैले चाहेको होइन। यति यो हदसम्मको अन्याय अत्याचार बदमासी भएको छ, त्यसले गर्दा योभन्दा त बरु सैनिक शासन बेस भन्नु। अब तपाईँले एकछिनमा राजा कुरा गर्नुभएको थियो, हो
हजुर, राजाले यही जोड्न खोजेको चाहिँ यहाँले यो आक्रोशपूर्ण होइन, मेरो स्वविवेकै प्रयोग गरेर अवस्थालाई हेरेर चित्रण गरेर मैले बोलेको भन्नुभयो होइन।
100%।
अहिले यति नै बेला अब भनौँ न ग्रे लिस्टमा परेको बेला अमेरिकी राष्ट्रपतिको प्रशासनले चाहिँ नेपालमा युएस एडको रकम दुरुपयोग भएको भनेर भनिरहेको, फ्रड युज भइरहेछ भनिरहेछ होइन। अब ट्रान्सपरेन्सी इन्टरनेसनलले त्यो रिपोर्ट ल्याइरहेछ, हाम्रो नेतृत्वको सुशासनप्रतिको जिम्मेवारी वहन भइरहेको अवस्था देखिँदैन। यति नै बेला प्रजातन्त्र दिवसको सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले जुन सन्देश दिनुभयो नि, भिडियो सन्देश, त्यसमा चाहिँ मुलुक प्रजातन्त्रले सबै नागरिकको लागि दिनु पर्थ्यो, दिएन। हामीले प्रजातन्त्रको नासो चाहिँ नेतृत्वलाई दिएका थियौँ, अब काम नभएकोले हामीलाई नै साथ दिनुहोस् भन्ने आशयका साथ जुन भिडियो सन्देश आएको छ नि, यो के सेनाले साथ दियोस् भनेर उहाँको सेनाको पनि अपेक्षासहितको यो भिडियो सन्देश आएको हो?
हेर्नुहोस्, राजा त्यति मूर्ख छैन, उसले सेनाको साथ हो कि जनताको साथ खोज्छ, खोजेको हो। र अर्को कुरो विचार गर्नुहोस्, त्यो स्विडेन, डेनमार्क, नर्वे आदि देश हेरौँ, ती देशहरू बेलायत हेरौँ, ती देशलाई राजतन्त्रले कुनै आपत्ति भयो भएन नि। अब संविधान उल्लङ्घन र बदमासी हेर्ने भने नि त्यो पहिला हेर्नु, वीरेन्द्र हेर्नुहोस्, वीरेन्द्र जस्तो भलाजमी नेता त कोही जन्मेकै छैनन्। यी अहिलेका गणतान्त्रिक नेताहरूलाई राजा वीरेन्द्रसँग दाज्नै मिल्दैन। ऊ जस्तो भिजनरी, ऊ जस्तो देशभक्त पाउँदै पाउँदैन। अहिले यिनीहरूले दाज्न मिल्छ, यी त यिनी पनि नेता हुन्। त्यसकारण ऊ अब त्यसपछि सेकेन्ड के भयो, ज्ञानेन्द्रको भयो। ज्ञानेन्द्रले एउटा गर्नुहुने काम के गरे, माघ 18 कदम अपनाएर त्योभन्दा बढी कदम अहिले संसद विघटन दुईचोटि गर्नु त्योभन्दा होइन, 52जना भागोनाम नियुक्ति गर्नु त्यो बदमासी होइन, अहिले यत्रो 107औँ नम्बरमा पुग्नु त्यो बदमासी होइन, अनि कार्य सम्पादन मूल्याङ्कनमा 30 नम्बरमा झर्नु त्यो इनएफिसियन्सीको चिन्ह होइन त्यो। अब उसले त्यो भन्नु, पहिला ऊ नागरिक हो, ऊ पूर्व राजा हो, उसको हैसियत त तपाईँको रामवरण यादव र विद्यादेवी भण्डारीको बराबरको हो त्यो। यिनीहरूले बाहेक गरेर गरिन्छ, जनताले बाहेक गर्दैन। तपाईँ दसैँको टिकामा लाइन हेर्नुहोस् त, त्यो बालुवाटारको त्यो उर्दी गरिएको, शीतल निवासको उर्दी गरिएको र त्यो जागिरी मान्छेको लाइन र त्यो निर्मल निवासको लाइन हेर्नुहोस् त, निर्मल निवासमा भोलिन्टरी आफै गइरहेका छन् सदा, यहाँ के गइरहेका छन्, यहाँ गएन भने त फेरि जागिर धकालेसम्म गइरहेका छन्।
पार्टीको
त्यो पपुलर हेर्नुहोस् त, कहीँ गयो भने कत्रो फलोअप हुन्छ।
उहाँले भन्नुभएको छ नि भिडियो सन्देशमा,
अब तपाईँ तपाईँलाई बताउँ, राजा ज्ञानेन्द्र हिँड्दा, बेलायतको ऋषि सुनक हिँड्दा, ओबामा हिँड्दा तपाईँ कम्पेयर गर्नुहोस् त, यिनीहरूलाई कुनै त्यो इन्टोराज चाहिँदैन। हाम्रो अहिलेको प्रधानमन्त्री इन्टोराज हेर्नुहोस् त, त्यहाँ अमेरिकाको त्यो सिक्रेट सर्भिस सिकेको छ, इन्टोराजले हिँडेको हुन्छ त्यहाँ। त्यहाँ पब्लिकले फेरि मान्दैनन् त्यहाँ। अमेरिकामा देख्यो नि पब्लिकले हाम्रो नेताहरूलाई कस्तो अमेरिकामा देखेन, कसो गरेर भनेको, त्यस्तोको फलो छैन, त्यो सरकारी खर्चको इन्टोराज छ त्यहाँ। अब हेर्नुहोस् त राजाको कस्तो भलाद्मी तालले हिँड्छ, जनता कति जय जयकार गर्छ। ऋषि सुनक त्यो ग्रोसरीमा झोला लिएर किन्न जान्छ, ओबामा झोला लिएर किन्न जान्छ, बाइडेन आइसक्रिम खान जान्छ त्यो। यहाँ हेर्नुहोस् त, अनि तपाईँ हामी
पूर्व राजाले आफ्नो भिडियो सन्देशमा भन्नुभएको छ नि निषेधको राजनीतिलाई बन्द गरौँ भनेर, उहाँको त्यो आशय चाहिँ के बुझ्नुहुन्छ?
ऊ त हेर्नु, मैले कम्पेयर गरिदिएको नि, हेर्नुहोस् म कम्पेयर गरिदिन्छु। त्यो दुईचोटि संसद विघटन, भरमार अध्यादेश जारी, करप्सन भएको हेरिरहने, देशलाई 107औँमा पार्ने, यो बदमासी कि त्यो राजाको, के राजाले त्यति बोल्न पाउँदैन? के उसले जनता आयो भने ऊ आउनु पाउँदैन? ऊ त उसलाई करप्सन गर्नु छैन नि, उसलाई त बदमासी गर्नु छैन नि।
राजाको कारमा पनि आर्थिक अनियमितताहरू के के भएको छ हामीलाई थाहा छ भनेर पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बोलिरहनु भएको छ।
हेर्नुहोस्
अपारदर्शी लगानी, आर्थिक अपचलन, पूर्व राजाले चाहिँ सीमा बाहिर बोलिरहेका छन् भनेर डाक्टर भट्टराई बोलिरहनु भएको छ।
हेर्नुहोस् हेर्नुहोस्, यी एक्सट्रिम कम्युनिस्ट जुन कुरो युएसएसआरबाट सुरु, युएसएसआर आफै डिजल्भ भइसक्यो। अहिले पनि यी कम्युनिस्टहरू मार्क्स, लेनिन, माओ सेतुङको आफ्नो अफिसमा फोटो राखेर बस्छन्, नेसनल लिडरको राखेको छैन। अब यिनीहरू एक्सट्रिम कम्युनिस्टहरू, यिनीहरूले के भने बढी मनसुन भए पनि राजाले गर्दा मनसुन आयो भन्ने खालको यिनीहरूको आइडियोलोजी चाहिँ नि, म त यिनीहरूको आइडियोलोजी मान्ने मान्छे होइन, हेर्नुहोस् त्यो है मान्दैन।
आइडियोलोजी नमाने पनि जुन रियाक्टिभ आइरहेछ नि, लिडरसिपबाट आएको रियाक्सन चाहिँ।
यिनीहरूले बुझ्ने, हेर्नु, कम्युनिस्टले बुझ्ने डेमोक्रेसी र मैले बुझ्ने डेमोक्रेसी फरक छ। म चाहिँ नि वर्ल्डको डेमोक्रेसी सिस्टम के हो र कन्स्टिट्युसनको डेमोक्रेसी बुझ्छु म चाहिँ नि, म त्यो बुझ्छु। म त्यो मार्क्स, लेनिन, माओको डेमोक्रेसी म बुझ्दिनँ। त्यस कारण यसको जवाफ दिन पनि म आफ्नो अनफिट हुन्छु क्या।
अर्को फेरि पूर्व प्रधानमन्त्री नै पुष्पकमल दाहाल प्रचण्डले पनि भन्नुभएको छ नि त्यो भिडियो सन्देशलाई नै लिएर यो चाहिँ किन रियाक्टिभ आइरहेछ भनेर, रियाक्सन आइरहेछ भन्ने सन्दर्भमा फेरि यसलाई मेन्सन गर्न चाहेँ। पूर्व राजा ज्ञानेन्द्रले चाहिँ यो सरकारको, ओली नेतृत्वको सरकारको अलोकप्रियताको बेसमा टेकेर चाहिँ दिवा सपना देखिरहेका छन्, पुनः फर्किन सक्छु कि, पुनरागमन गर्न सक्छु कि भनेर।
त्यो उसको भनाइमा दिवा सपना झिकिदिनुहोस्, त्यो वास्तविकता हो, वास्तविकता हो। अहिले यसो विचार्नुहोस् न, प्रत्येक 5 वर्षको इलेक्सनमा नि जुनसुकैले पनि म चुनिन्छु कि भनेर आश गर्दैन। उसै यिनीहरूले पनि फेल भइसकेपछि आश नगरे पनि त दुईवटा सबैले गर्छ नि, यी दुईवटा ठुला दलले आश गर्दैन। तपाईँ पर्फर्मेन्स हेर्नुहोस् त, पर्फर्मेन्समा के छ यिनीहरूको? दुईचोटि संसद बिगार्नु पर्फर्मेन्स हो त। यिनीहरूले आश गर्नुहुन्छ त्यो राजाले मलाई जनताले चाहन्छ, ऊ भलाजमी छ, उसले पार्टी पो खोल्दैन त, उसले जनताले मलाई चाहन्छ कि भनेर आश गर्न नपाउने।
पुनरागमन हुने सम्भावना देखिन्छ?
पुनर्के
पुनरागमन हुने पूर्व राजाको
ए हेर्नुहोस्, रेफरेन्डम गरौँ, रेफरेन्डम गरौँ, त्यो इन्डिपेन्डेन्ट होस्, इन्टरनेसनल अब्जर्भर बोलाउँ, त्यसमा धाँधली नगराउनुहोस्। म तपाईँलाई ठोकेर र लेखेर त भन्ने त्यस्तो त युज गर्दिनँ। निष्पक्ष स्वतन्त्र इन्डिपेन्डेन्ट रेफरेन्डम गरौँ, 51% राजाले ल्याउँछ, मोनार्कीले
जनमत सङ्ग्रह भयो भने।
ल्याउँछ, निष्पक्ष हुनुपर्छ।
तर निष्पक्षता कति छ भन्ने कुरा त हाम्रो संविधान सभा मार्फत संविधान बन्दा अमेरिकाको नागरिकको करबाट आएको युएसएडको रकमहरू संविधान संहितामा कसरी युज भएको रहेछ, मिडियाको लबिङ, वकिल, न्यायाधीश, न्यायालयसम्म भन्ने कुरा त अहिले धमाधम आइरहेछ नि, अमेरिकी प्रशासनले सार्वजनिक गरिरहेछ।
म त्यो मैले धेरै एटेन्ड पनि गरेको छु। हेर्नुहोस्, अहिले प्रत्येक मन्त्रालयमा र यो हाम्रो राष्ट्रिय सभागृह भयो, के अरे गोदावरीमा भयो, यस्ता हलहरू छन्, मन्त्रालयमा हलहरू छन्। सेमिनार त्यहाँ गरिँदैन। किन गरिँदैन भने तपाईँको त्यही डलरको आश गरिन्छ त्यहाँ। इयु पनि छ, युएसएडको बढी छ, त्यो डलरले गर्दा तपाईँको त्यहाँ गरिन्छ। अब तपाईँ हामीलाई थाहा छँदैछ त्यो। अब म पर्टिकुलर व्यक्तिलाई भने सेमिनारमा के गरिन्छ तपाईँको, त्यहाँ उद्घाटन हुन्छ, त्यहाँ राष्ट्रिय गान गाइन्छ त्यहाँ, अनि एकजनाले पेपर प्रेजेन्ट गर्छ, त्यो विषयको त्यहाँ कम महत्त्व दिइन्छ। त्यहाँ बस्ने मान्छेहरूलाई कहिले यो चाहिँ सिद्ध्याला र अनि त्यहाँबाट एक दुईवटा क्वेसन फाटफुट गरौँला, अनि त्यहाँबाट त्यो लन्चमा जाउँला, त्यो ऊ के अरे तपाईँको त्यो एउटा टी हुन्छ नि, त्यहाँ जाउँ, खाउँ, काम गर्नु परेन, त्यसमा बितेको छ।
लन्च र खाम, लन्च खाने खाम बुझ्ने।
ट्रम्पले त धेरै भिजनरी रहेछ, ट्रम्पले त देख्यो नि, भन्नु नि, यहाँ नेपालको गणतन्त्रको लागि किन हामी पैसा खर्च गर्ने?
अघि तपाईँले भन्नुभयो नि यदि स्वतन्त्र निष्पक्ष जनमत सङ्ग्रह हुने हो भने अहिलेको नेतृत्वभन्दा राजाको जनमत बढी आउनुपर्छ भन्नुभयो नि।
51% हो।
अब स्वतन्त्र निष्पक्ष मतदान या जनमत सङ्ग्रहको प्रक्रियामा जाँदा पनि त आखिर चलखेल त हुने रहेछ नि, चाहे संहिताको कुरामा, संविधान निर्माणको कुरामा त अमेरिकी प्रशासनले त सार्वजनिक गर्यो नि नेपालमा केसम्म हुँदो रहेछ भनेर। अब कसरी निष्पक्षताको विश्वास गर्ने हामी?
मैले त्यसैले भने यहाँको होइन कि तपाईँको, यहाँ त धाँधली गर्छन्, यहाँ त जस्तो कार्टर त गइगए, कार्टर जस्तोको चाहिँ नि ठाउँ ठाउँमा त्यो अब्जर्भ गर्ने चाहिन्छ, त्यो अब त्यो चाहिन्छ हेर्नुहोस्, त्यो नभइकन हुँदैन, त्यो गर्नुपर्छ। अनि हेर्नुहोस्, राजा आउने फेरि एब्सोल्युट मोनार्कीको लागि होइन, राष्ट्रपति निवासको सट्टा के अरे तपाईँको महाराज बालुवाटारमा राष्ट्रपति छ नि, त्यो कामको लागि प्रधानमन्त्रीको सल्लाह र समितिले काम गर्नु पर्छ। जस्तो बेलायतमा प्रधानमन्त्रीको सल्लाह र सहमति अनुसार काम गर्नको लागि मात्रै। अनि अलिकति फरक के भने तपाईँको हाम्रो यहाँ युज गरिएन क्या।
त्यो भयो भने के फरक आउँछ?
त्यहाँ म हेर्नुहोस्, हाम्रो अहिले धारा 82(1) संविधान धारा 82(1) भन्ने छ, त्यो हाम्रो बेलायतको र इन्डियाको कन्स्टिट्युसन लिएको। त्यो 82मा के छ भने तपाईँको नि हप्ताको एकचोटि बेलायतको महारानी, इन्डियाको राष्ट्रपति र यस्तै अरू देशहरूमा यिनीहरूले के भन्छ तपाईँको प्रधानमन्त्रीले भेट्छ, भेटेर त्यो देशको समसामयिक र भयो घटनाको सुनाउँछ। अनि के गरिन्छ भने तपाईँको प्रधानमन्त्रीलाई आपत परेको बेलामा बेलायतमा महारानी, अहिले राजाको अनुभव, यतापट्टि इन्डियामा तपाईँको राष्ट्रपतिको अनुभवबाट उसलाई गाइड गर्छ, उसलाई यसो गर्ने सल्लाह दिन्छ उसले। त्यो प्रधानमन्त्रीले त्यो मान्छ पनि, त्यो अनुसार बाधाहरू फुकाइदिन्छ क्या। त्यस्तो रोल खेल्नुपर्छ, त्यस्तो रोल खेल्ने त्यो रोल हो। अहिले त्यो हाम्रो प्रयोगै भएन।
यो सुझाव त तपाईँले संविधान र संविधानको भावना विपरीतै दिनुभयो नि यो सुझाव।
अहिले के गर्यो त अस्ति त्यो दुई पार्टी फुट्दाखेरिको अहिलेको प्रधानमन्त्री र पुष्पकमल दाहाल प्रचण्ड देख्नुमा तपाईँको बालुवाटारमा विद्यादेवी भण्डारी सुन्नुहुन्थ्यो, त्यहाँ के मिडियामा आएको के गर्यो भने तपाईँको नि राष्ट्रपतिका जाने भनेर गए, तपाईँ उहीँ आउनुहोस् भनेर गए।
हजुर
कस्तो राष्ट्रपति बनाएको त्यहाँ त हेर्नुहोस्, इन्डियामा पनि टाइम लिएर अफिसियल काम मात्रै गइन्छ। इन्डियामा के हुन्छ भने तपाईँको नि फ्री टाइममा आफ्नो नजिकको कङ्ग्रेस दुइटै पार्टीका मान्छेहरू छ भने राष्ट्रपति पार्टीमा बोलाउँछ, त्यहाँ बोलाइन्छ, परिवारै जान्छन्, परिवार परिवार आफ्नो खाना खाएपछि कुरा गर्छन्। यतापट्टि राष्ट्रपति अर्कै औपचारिक कुरा हुन्छ क्या त्यो। हाम्रो त के भने ल म राष्ट्रपति कहाँ गएँ, तपाईँहरू त्यहीँ आउनुहोस् भनेर प्रधानमन्त्री गए, त्यहाँ प्रधानमन्त्री गए। अनि अरू नेताले पनि हामीलाई थाहै थिएन राष्ट्रपति, हामी पनि त्यहीँ जानुपर्ने भनेको त मिडियामा आएको। यसरी मिसयुज गर्यो क्या।
हजुर
त्यस्तो राष्ट्रपति चाहिन्छ क्या तपाईँको।
हजुर। पूर्व राजाको जुन प्रजातन्त्र दिवसको सन्दर्भमा जुन भिडियो सन्देश आयो त्यो राजनैतिक रूपमा अलिकति व्यवस्था र संविधानमाथि नै धावा बोलेको हो कि भन्ने बुझाइ अहिलेको गणतन्त्रवादी नेताहरूमा देखिन्छ होइन।
के राजा चाहिँ फेरि अब एक्टिभ हुने ढङ्गले अलिकति मुभ हुन खोजेको सङ्केत चाहिँ मिल्या हो राजनीतिक रूपमा?
यी न त यी न जसले शङ्का गरे नि, यिनीहरूको सानो दिमाग यसैबाट थाहा हुन्छ कि यिनीहरूको दिमाग रहेछ भन्ने थाहा भयो। यिनीहरूले संविधानअनुसार के बुझेनन् भने राजा पनि एउटा बोनाफाइड सिटिजन बुझेनन्, राजा एउटा पूर्व हेड अफ the state भने बुझेनन्, ऊ hereditary head of the state थियो, तर हामीले उनीहरूलाई हटाएको भनेर बुझेन। अहिले कमन सिटिजन भएर कन्भर्ट भइसकेपछि उसले पार्टी खोलेको भए त त्यो पार्टीको अध्यक्ष भएर चुनावै लड्न सक्थ्यो नि। उसले एउटा महानता देखाएर त्यो पार्टी नखोलेको मात्रै हो, उसले आफ्नो हेरिडिटरी मोनार्कीको इज्जत राखेको मात्रै हो त्यो। उसले त्यो भ्यू एक्सप्रेस गर्दाखेरि यिनीहरूलाई आपत्ति हुने यो कस्तो गणतन्त्र हो?
त्यो स्वाभाविकै थियो नि अभिव्यक्ति।
बिल्कुल उसले बोल्न पाउँछ, बोल्न पाउँछ।
किन नेतृत्व किन रियाक्टिभ भयो त त्यसमा अलिक कठोर रूपमा?
हेर्नु तपाईँले अमेरिकाको प्रेसिडेन्टको हेर्नुहोस् त, उसले सुन्छ के भन्छ भन्दा म मेरो प्रेडिसेसरको कुरो गर्दिनँ भन्छ उसले, तर अमेरिकन सिस्टमको कुरा गर्छ उसले, अमेरिकन पोलिटिकल सिस्टमको कुरा गर्छ, पोलिटिकल सिस्टमको त्रुटिको कुरा गर्छ उसले, अमेरिकन राष्ट्रपतिको अहिले पनि गर्छ, तर उसले व्यक्तिगत राष्ट्रपतिको पर्फर्मेन्सको कुरा गर्दैन। त्यो उहाँ गर्न यिनीहरूमा त्यो दिमागै यिनीहरू यहीँ अनि त्यहाँबाट भोटरलाई झुक्याएर भोटको मात्रै दिमाग, अरू दिमागै छैन नि।
हस्, अब हामी समयको अन्त्यमा छौँ। एउटा प्रश्न, पोखरामा बेलुन पड्किएर उप प्रधानमन्त्री र महानगरका मेयर घाइते हुँदाखेरि त्यहाँ बम विस्फोटै भएको शैलीमा चाहिँ छानबिन आयोग जसरी गठन भयो नि होइन, अहिले अमेरिकी नागरिकहरूको करबाट आएको अनुदान युएसएडको रकमहरू नेपालमा मिसयुज भयो, दुरुपयोग भयो, त्यो फ्रड खर्च रहेछ भनेर जुन अमेरिकी सरकारले रोक्ने निर्णय गरेको छ नि, अब त्यो कसरी खर्च भएको थियो भनेर नेपालमा चाहिँ एउटा छानबिन आयोग गठन गरेर त्यसमा छानबिनमा जान जरुरी छ कि छैन?
बिल्कुल जरुरी छ, गर्नु पनि पर्छ, तर गर्दैनन्, त्यो गर्नुपर्छ। किनभने थाहा छ, म त्यसलाई इङ्ग्लिसमा वेकअप कल भन्छ क्या, बिउजिने। हेर्नुहोस् त मैले अघि भनेको थिएँ नि, साउथ कोरिया, त्यसपछि जापान, त्यसपछि तपाईँको जर्मनी सेकेन्ड वर्ल्ड वार कारणले गर्दा नि उनीहरू कति उठे, ती 20-25 वर्ष अगाडि त्यो इकोनोमी मेल्टडाउन हुँदाखेरि साउथ कोरियनहरूले त्यो देशको इकोनोमी उठोस्, ब्याङ्कहरू नडुब्नु भने घरको गहना रुँदै लगेर ब्याङ्कमा बुझाए। उनीहरू त अमेरिकाको एलाइज हुने डेट त ऋण त आउने भयो, एड त आउने भयो, तर त्यसरी मरिमेटे क्या। यहाँ त अहिले हेर्नुहोस्, तपाईँ हामी हेर्नु न, कुनै खानाको स्क्यारसिटी छैन, खाना पाइएकै छ, म यताउति गरेर ब्ल्याकमेलले काम गरिरहेकै छ। अब हेर्नुहोस्, त्यो एफएटिएफमा राखेको कारण छ नि, त्यो सम्पत्ति शुद्धिकरणले केही कामै नगरेर राखेको नि त्यो। म अघि भनेको थिएँ, सम्पत्ति शुद्धिकरण नगरिकन त्यही अख्तियारलाई इम्पावर गर्नु पर्थ्यो भनेर मैले भनेको थिएँ नि। त्यस कारण नेपालमा त्यो अवस्थै आएन क्या, कहिले नेपालीहरूले वास्तवमा दुःख पाएनन्। या लिमिटेड वर्ग जो अहिले फुटपाथमा बस्छन्, उपचार गर्न त्यस्ताको कसैले सुनवाई नै हुँदैन, तिनीहरू पीडित छन्।
हजुर
अरू नेतृत्वबाट के पर्यो भने त सिङ्गापुर पुगिहाल्छ नि।
हजुर, बेलुनको एउटा उदाहरण दिएँ पोखराको होइन, जस्तो सहकारी ठगीको पनि संसदीय विशेष छानबिन समिति नै बन्यो होइन, यो युएसएडको रकम दुरुपयोगको सन्दर्भमा चाहिँ छानबिन भयो भने कसरी हुनसक्छ?
यहाँको गाह्रस्त छानबिनले त कुरा लुकाउँछन् हेर्नुहोस्, किन यसमा पर्ने त फेरि सबै ठुला बडाहरू नै छन्।
त्यो भनेको नेतृत्व कि प्रशासक?
खास त नेतृत्वबाट चल्छ, नेतृत्व खास भने कुनै खास नेतृत्व व्यक्तिले भने होइन कि राजनीति भनौँ न, राजनीति सञ्चालकहरूबाट त किन यो त झन् बढी ड्यामेज हुन्छ नि, हो रहेछ यो त एकदम मिसयुज भएको रहेछ भनिदियो भने त अब यो त सुइसाइडल गोल भयो, आत्मघाती यो गर्दैनन्। त्यस कारण यो त यो के भन्छ, मैले एकचोटि भनेको पनि थिएँ, मैले के भने तपाईँको त्यो भुटानी शरणार्थी प्रकरणमा यो हाम्रो ठुला नेताहरूले के भने यो त 12-13 वर्षदेखि पठाइरहेको छ, मलाई थाहा छ, संसदमा बोल्छु भन्दाखेरि नि मैले यिनलाई त सासी बनाउनुपर्छ, अमेरिकाले बोलाउनुपर्छ यस्तो मान्छेले भनेको थिएँ। त्यस्तै उहाँबाट अमेरिकाले आफ्नो इन्भेस्टिगेसन गर्नुपर्छ।
भनेपछि युएसएडको नेपालमा रकम दुरुपयोगको सन्दर्भमा नेपालबाट छानबिन हुने होइन, अमेरिकाबाटै हुनुपर्छ।
यहाँको छानबिनमा विश्वास गर्दैन,
यसमा के कसैले पहल गर्न सक्छ?
अब यस्तोमा पिआइएल जाँदैन। अब फेरि यी हाम्रो नेताहरू यस्तोमा गर्दैनन्, यसमा त्यो बेलुन भयो अथवा त्यो सुनकाण्ड भयो भने संसद अवरुद्ध गर्नलाई आयोग गठन गर्छन्, यो चाहिने काममा गर्दैनन्। त्यस कारण यहाँबाट त कति पनि भर विश्वास आश नगरौँ न, यस्तो पनि सरकार हुन्छ भने त।
अमेरिकाले चाहिँ यसलाई केही वाच गरे हुनसक्छ, उसको इन्भेस्टिगेसन फरक ढङ्गले गएको हुनसक्छ, जस्तो वाइट बडीमा एउटा इन्भेस्टिगेसन आयो नि अमेरिकाको, अब यसमा युएसएडको रकमको सन्दर्भमा के आउन सक्ला?
हेर्नुहोस्, अमेरिकाको एफबिआई भन्नुहोस्, इन्टरनल एफबिआई, बाहिर सिआइएले गर्ने कुराहरू छ नि, ती त कस्तो तपाईँको त्यो डेफिनेट आधार नभइकन न बोल्छ न कसैले चार्ज लगाउँछ क्या। त्यस कारण त्यो भयो भने चाहिँ नि ऊ लाग्छ। यहाँकोबाट त यो चोर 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 भने चोरले म चोर हुँ भन्छ र भन्दैन नि
हजुर, भनेपछि नबोलिकन अनुसन्धान पनि गरिरहेको हुनसक्ला अमेरिकाले।
उसले। अमेरिकाले त होइन, अमेरिकाले त यहीँ तपाईँको अमेरिकन एम्बेसीले त्यो लिसनिङ डिभाइस के के होला के के होला त्यो त तपाईँको
हजुर, भनेपछि नेतृत्वले गर्दैन भन्नेमा क्लियर हो होइन।
नेतृत्वको त गरे पनि के विश्वास गर्ने, यस्तो पनि नेतृत्व हुन्छ।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद।
ल।
ल, धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले नेपालको साख दिन प्रतिदिन अन्तर्राष्ट्रिय जगतमा किन खस्कँदो छ भन्ने सवालमा यसको निकास के हुनसक्छ, एफटिएएफको प्रतिवेदन, ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनिक प्रतिवेदनहरूले नेपालमा रकमको दुरुपयोग भएको सन्दर्भमा यो नेपालको साख गिर्ने घटनाक्रमहरूलाई अब कसरी रोक्ने भन्ने सवालमा हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीसँग जान्ने प्रयास गऱ्यौँ। संवादको साथ हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।